केटाहरूले त्यही भन्छ त, तिम्रै कुरा लिन्छ त नि।
ए ए
नेस के अरे केटीहरूको गेमले गर्दाखेरि पियुषको पूजासँग लभ पऱ्यो भनेर।
के भइसक्यो भने चाहिँ हार्दा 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 अन्त आँसु पनि आउँदैन क्या दाइ। पहिला पहिला त भर्खर भर्खरै अब सुरु सुरुमा आउँदा त अब फाइनल हार्दा आँसु आउँथ्यो नि त, अब त फाइनल हार्दा हार्दा आँसु पनि सुकिसक्यो दाइ। त्यो इन्जुरी हुँदा चाहिँ उसले मलाई एकदम सपोर्ट गरेको छ कि उसको यहाँको जागिरहरू सबै छोडेर जोस 9 दिनसम्म हस्पिटल बसेर टेक केयर गरेको छ कि। मलाई चाहिँ के लाग्थ्यो भने लाइभहरूमा देख्थेँ अनि अलिकति यो मान्छे फट्टा छ जस्तो लाग्थ्यो क्या त्यो
लाइभमा भनेको तिमी लाइभमा आउँथ्यौ?
अब टिकटकतिर
लाइफमा
ए अँ अँ
लाइभ हेरेको उहाँले पहिल्यै नोटिस गर्नुभएको रहेछ भन्नुहोस्।
यङ केटा होइन, त्योमाथि राम्रो पनि छ नि त।
अँ अँ त मेसी कि रोनाल्डो?
पियुष गाह्रो त हुन्छ, अब गाह्रो हुन्छ भन्दैमा अब यस्तो एउटा देशलाई रिप्रेजेन्ट गर्नु पाउँदा त्यो चान्चुने कुरा होइन जस्तो लाग्छ। हाम्रो नेपालमा यस्तो क्रेज देख्दा चाहिँ सक हुन्छ क्या म आफै पनि।
किन के हो फाइनलमै चाहिँ के हुँदो?
झन् हामीलाई त एकदम मोटिभेट हुन्छ नि त, अब त्यस्तो फ्यानहरू आएर त्यस्तो सपोर्ट गर्नुपर्छ होइन। झन् अब दोष आउँछ के गर्नु, फाइनलमा खेल्दा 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 गर्दा गर्दा पनि अब हुँदैन त के गर्नु दाइ। यो जेनेरेसन मात्रै होइन, आउने जेनेरेसनलाई पनि अलिकति एउटा क्याम्पमा राखेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
केटीहरूको गेमले गर्दाखेरि पियुषको पूजासँग लभ पऱ्यो भनेर।
त्यसै हो, तर त्यो गेमले भन्दैन, तर फलोअप पनि धेरै गरेछ नि त।
तर पहिलेदेखि फलो गर्थेँ,
सुरुमा चाहिँ यो नेपालको गेमबाटै सुरु गर्छौँ कि।
हुन्छ।
अस्तिसम्मको 13वटा फाइनल मैले भिडियो पनि बनाएको थिएँ नि अस्ति एउटा, त्यो मेरो फर्स्ट थियो कि मैले बनाएको, त्यो मेरो च्यानलमा बनाएको फर्स्ट भिडियो थियो।
मैले पछि मैले पनि त्यो
अनि त्यो बनाएँ, त्योबाट राम्रो रेस्पोन्स आएपछि चाहिँ ए गरौँ यार अब भन्ने भएको खासमा।
गर्नुपर्छ।
तिमीलाई मैले अमृत भन्ने कि पियुष भन्ने भन त ल?
मलाई पियुष भन्दै चिनिन्छ, तर पियुषै भनेर चिनिन्छ हुन्छ।
पियुषै भनेर चिन्छ हौ जसले नि। मलाई अस्ति कसले अमृत भने म त्यहाँ परेछु, को अमृत भनेछ भने।
यस्तो हो कि अब प्रायःले भन्छ किन नाम अमृत अनि पियुष किन भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ठ्याक्कै स्कुल पढ्दा याद आउँथ्यो होला होइन, किनभने जस्तै हामीले नेपालीमा पढ्दाखेरि अमृतको पर्यायवाची शब्द के हो भन्दाखेरि चाहिँ अनि त्यो हामीले लेखा हुन्छ नि त पियुष हो, त्यही नाम आएर चाहिँ ए नाम एउटै त रहेछ, त्यो एउटा मिनिङ एउटा भाव एउटै भएपछि त लेटरको त डिफ्रेन्ट रहेछ भन्ने थियो।
पियुष।
अनि पछि मैले फेसबुकमा चाहिँ अनि पछि पियुष राखेँ, पियुष राखेँ, त्यसपछि सबैले पियुष पियुष भन्दा भन्दा अनि त्यही नै भइरह्यो। पछि अब कतिले अब फ्यामिली उसतिर चिन्नेहरूले अमृत भनेर पनि चिन्छ, अनि अब सोसियल मिडिया यताउता चाहिँ पियुष भनेर चिनिन्छ।
युनिक होइन,
तर कस्तो सही मिल्यो यार, उसको पूजा उसको अमृत होइन,
एउटाले पूजा गर्ने एउटाले अमृत पिउने।
दुइटै कस्तो है। अनि यो नेपालले चाहिँ होइन 13वटा फाइनल भयो नि त अस्ति भर्खर हामीले फोर नेसन्स खेलेपछि, तर 13वटामा 13वटै हारेको छ फेरि फाइनलमा चाहिँ। कस्तो लाग्दो रहेछ पूजा, यत्रो 13 पटक नेसनल टिमले फाइनल खेलिसक्यो तर 13 पल्ट नै हारेको। अब होम ग्राउन्डमा त झन् कतिवटा लगातार कतिवटा टुर्नामेन्ट हामीले हारिसक्यौँ।
फर्स्ट अफ अल त सरी भन्न चाहन्छु होइन, अब यत्रो हामीले गर्दा गर्दै पनि अब 13चोटि भनेको it's not joke होइन। अब 13चोटि नै हार्दाखेरि हामीलाई झन् कस्तो होला भनौँ न दाइ। के भइसक्यो भने चाहिँ हार्दा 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 अन्त आँसु पनि आउँदैन क्या दाइ। पहिला पहिला त भर्खर भर्खरै अब सुरु सुरुमा आउँदा त अब फाइनल हार्दा आँसु आउँथ्यो नि त, अब त फाइनल हार्दा हार्दा आँसु पनि सुकिसक्यो दाइ। खै के भएको के भएको, अब गर्दा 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 पनि हुँदैन क्या दाइ, एकदम दुःख लाग्छ। अब आउने दिनमा होला नि एक दिन एक दिन एक दिन भन्दा भन्दा 13वटा फाइनल गेममा हार्दा चाहिँ एकदम दुःख लाग्छ दाइ।
अहिलेको यो टिमलाई त खासमा चाहिँ कसो भने गोल्डन एरा भन्दा पनि हुन्छ कि नेपाली वुमन्सको अहिलेको टिमलाई होइन, तर यो टिमबाट चाहिँ छ नि त सबै हामीसँग गोल गर्न सक्ने त्यस्तो क्षमता भएको खेलाडीहरू छ, सबै पोजिसनमा राम्रो राम्रो छ। अनि फेरि जहिले इन्डियासँग हुन्थ्यो नि त, फेरि हामी सेमीमा इन्डियालाई हराइरहेको छ, तर फाइनलमा कहिले बङ्गलादेशसँग दुईवटा फाइनल हार्यो हामीले लगातार दुईवटा।
हजुर, अब उनीहरूको त प्लानिङ पनि राम्रै, अब फाइनल अब साफ जस्तो गेम त अब प्लानिङ पनि गर्नुपर्छ नि त। अब पहिलाको हेरिकन एन्फामा अहिले धेरै चेन्जेस चाहिँ भएको छ, अझै पनि धेरै कुराहरू चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अब साफ गेमको लागि चाहिँ 6-7 महिनैदेखि क्लोज क्याम्प राख्ने हो कि के गर्ने हो भनेर चाहिँ त्यो एउटा प्लानिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यो फाइनलमा चाहिँ गएको थियो हेर्नलाई।
हजुर, म फाइनलमा म यस त पूजासँग इङ्गेज भएबाट चाहिँ दुईवटा फाइनल चाहिँ हेरेँ मैले, एउटा चाहिँ साफ हेरेँ, अनि त्यसपछि त्योभन्दा अगाडिको सायद मेबी कहिले भयो 22 कुन साफ भयो इन्जुर भएको तपाईँ, त्यो साफमा चाहिँ ऊ चाहिँ ठ्याक्कै इन्जुर भयो, त्यसमा चाहिँ म जान पाएन भनौँ, ऊ पनि टिममा परेन, त्यसपछि म पनि काठमाडौँ जानु पाएन।
हजुर,
तर दुईवटा एउटा साफ र अनि एउटा लास्ट टाइमको फोर नेसन कप चाहिँ हेरेँ।
दुइटैमा चाहिँ एकदम निराश भएर फर्केँ भनौँ न। नेपालको लेडिजहरू गेममा फाइनल दुइटा हेर्दा
त्यो इन्जुरी हुँदा चाहिँ उसले मलाई एकदम सपोर्ट गरेको छ कि उसको यहाँको जागिरहरू सबै छोडेर जोस 9 दिनसम्म हस्पिटल बसेर टेक केयर गरेको छ क्या।
जागिरै छोडेर गएको है।
अब कस्तो कस्तो भयो नि त्यो सडन त्यो उस भयो कि त्यो टाइम एकदम एक्सिडेन्ट त भयो भने होइन, इन्जुरी भनेको एक्सिडेन्ट हो, कुनै पनि अब भनेर हुँदैन। त्यो यस्तै भयो टाइमहरू। अब क्याम्पमा थियो, अब क्याम्पको पनि मेबी 1 विक जति चाहिँ अब नेम लिस्ट आउन 1 विक जति समथिङ बाँकी थियो। अनि क्याम्पमा अब रेगुलरली कल भइराख्ने नि त, उनी क्याम्पमा भयो भने अनि क्याम्पमा ट्रेनिङ जानुभन्दा अगाडि अथवा ट्रेनिङ सकेपछि चाहिँ फोन आइराख्ने, म फर्किन लाग्यो अथवा जाँदैछु। त्यो दिनमा चाहिँ त्यस्तै भयो भनौँ न। त्यो दिनमा चाहिँ अब म पनि अब केटाहरूसँग फुटबल खेल्न गइरहेको थिएँ। अनि बेलुका 6-7 बजीतिर ट्रेनिङ ठ्याक्क त्यो बेला जौलाखेलमा थियो होइन, जौलाखेल ग्राउन्डमा थियो। अनि फर्किने बेला जहिले कल गर्ने, तर त्यो दिनमा चाहिँ मैले कल गर्दा 4-5 टाइम्स कल गर्दा पनि रिसिभ गर्नु भएन उहाँले। अनि त्यसपछि के भएछ आज चाहिँ कल गर्दा त्यो रिसिभ गर्नु भएन। पछि अनि उताबाट के कल ब्याक आएन।
गीता दिदी
पछि चाहिँ लास्ट टाइममा मेबी त्यस्तै 7-8 टाइम कल गर्दा चाहिँ अनि बल्ल कल रिसिभ भयो। अनि पछि गीता दिदीले उठाउनु भएको रहेछ, हाम्रो गीता राणा दिदी चाहिँ। अनि त्यो बेलामा दिदीले बल्ल भन्नुभएको मलाई, बाबु यस्तो यस्तो भयो भनेर। फेरि म चाहिँ फेरि घर गएर अनि घर फुर्सदबाट घर जानु साथ फेरि म काठमाडौँ हिँडिहालेँ। त्यहाँबाट चाहिँ बेलुका नै हिँडिहालेँ म चाहिँ।
बेलुकै हिँड्नुभयो।
खतरा सपोर्ट है। अघि चाहिँ हाम्रो अफेयरमा कुरा हुँदा नि पूजाले भनिरहेको थियो कि मेरो त बिगेस्ट सपोर्टर हो भनेर।
कति कुराहरू म एक्सप्रेस गर्दिनँ क्या, तर एकदम सपोर्ट गर्छ, त्यो कुरा खुसी लाग्छ। आफ्नो एउटा लाइफ पार्टनरले हरेक कुरामा सपोर्ट गर्दा त्यो जस्तो प्राउड मोमेन्ट केही नै हुँदैन जस्तो लाग्छ। त्यही माथि लेडिज हुँदा होइन, कति कुराहरूमा त सपोर्ट गर्दैन, फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ चाहिँ।
भेट कसरी भयो भन्ने कुरामा जाउँ है, यो इन्ट्रेस्टिङ छ।
यो
मैले त कति सुन्छु होइन, 2078को नेसनल वुमेन्स लिगको फर्स्ट राउन्ड चाहिँ चितवनमा भएको थियो, शारदा नगरमा। त्यो बेला भेट भएको रे, त्यही बेलामा चाहिँ दुईजनाको माया प्रेम बसेको रे भन्छ नि हो।
यस्तो छ। अब भेट त भन्दा पनि भेट चाहिँ त्यही 7-8मै भएको हाम्रो दुईजनाको होइन, 7-8 यहाँ लिगमै भएको हो भनौँ न, साथमा लिगमै भएको। तर मैले उहाँलाई फलो जुन हुन्छ नि एउटा आफ्नो उसमा भएपछि चाहिँ एउटा क्रस जस्तै भनौँ न, म त्यो चाहिँ कहिले जस्तै म 2019मा चाहिँ म सी क्वालिटीको लागि चाहिँ म खेल्न गएको थिएँ काठमाडौँ। 2019 नै हो, सी क्वालिटीको लागि काठमाडौँ खेल्न गएको थिएँ। त्यो बेलामा चाहिँ मैले दुइटा मात्र गेम खेलेको थिएँ, सरस्वती नगर क्लबबाट खेल्न गएको थिएँ म। अनि त्यो बेलामा चाहिँ सेमी र फाइनल खेल्न मात्र गएको थिएँ म दुइटा गेमको लागि। तर अनि त्यो बेलामा चाहिँ मलाई फेरि म खासै त्योभन्दा अगाडि चाहिँ धेरै टाइम एन्फा कम्प्लेक्स पनि गएको थिएन कि, त्यो बेला सातदोबाटोमा गेम भइरहेको थियो सी क्वालिटीको। अनि त्यो जाने बेलामा चाहिँ म जस्तो अब जाँदै थिएँ भनौँ न गेटमा जाँदै, अनि उहाँहरूको चाहिँ त्यो उस टालेको थियो कि उहाँहरूको बोर्ड हो कि मेबी त्यहाँ त्यो बेला होला सायद ब्यानरमा चाहिँ नेसनल टिम उहाँहरूको थियो कि।
ब्यानरमा फोटो थियो होला होइन?
अनि म त्यो जाने क्रममा अनि बिचमा चाहिँ उहाँ त्यो ब्यानरसम्मतिर हो कि सायद मेबी बिचमा थियो कि। अनि मैले त्योभन्दा अगाडि चाहिँ अरू अरू सबै चाहिँ जोस् भनौँ न अलिकति चिनिराखेको थिएँ, देखिराखेको भनौँ न अलिकति हाइलाइटमा, अब जस्तै साम्बा दिदीहरू भयो होइन, एन्जिला दिदीहरू देखिरहेको अलिकति हाइलाइटमा आइरहेको बिचमा उहाँलाई देखेँ होला। त्यो बेलामा चाहिँ फर्स्ट टाइम फर्स्ट अरे यो बिचको को रहेछ सानो सानो अलिकति जोस् भनौँ न मनमा हुन्छ नि एउटा छुट्टै अट्र्याक्सन आयो कि। अनि पछि अनि बुझ्दा बुझ्दै पछि अनि म पछि पछि चाहिँ अनि पछि नाम हेर्दै गएँ, सर्च गर्दै यस्तो यस्तो रहेछ, ऊ चाहिँ अलिकति होइन लाइफमा। अनि त्योभन्दा पनि अनि पछि मैले फेसबुकतिर एड गरेँ, सम्भवश उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो भनौँ न फ्रेन्ड रिक्वेस्ट त्यो बेलामा मेबी। अनि त्यसपछिबाट चाहिँ अनि एकजना बहिनी, एउटा बहिनी थियो उहाँ, उसले गरेर चाहिँ म भनौँ न अलिकति लिङ्कअप भएको चाहिँ बहिनीले गरेर हो, किनभने ऊ बहिनीहरूसँग फोटो देखेँ उसको। अनि मैले त्यो बहिनीलाई चाहिँ फ्रिक्वेन्टली मेसेज गरेर म चाहिँ उसको बिग फ्यान हो भनिदिनु, त्यो भन्यो भने गरिदिनु भनेर। अनि बल्ल त्यो बेला अनि पछि मैले फेसबुकतिर मेसेज गरेर चाहिँ रिप्लाई गर्नुभयो। अनि त्यसपछि तर रिप्लाई पनि आज गऱ्यो भने 3-4 दिनपछि रिप्लाई,
कहिलेकाहीँ त त्योभन्दा अरू हुलाकमा चिठी पठायो भने जस्तो पनि लाग्ने होला होइन?
त्योभन्दा पनि होला तारो चिठी आउँछ होइन। पछि चाहिँ अनि त्यस्तो हुँदै गयो कन्टिन्यू बिच बिचमा, अनि त्यस्तै भइरहेको थियो। अनि
मलाई चाहिँ के लाग्थ्यो भने लाइभहरूमा देख्थेँ अनि अलिकति यो मान्छे फट्टा छ जस्तो लाग्थ्यो क्या त्यो
लाइभमा भनेको तिमी लाइभमा आउँथ्यौ?
अब म टिकटकतिर
लाइभमा
ए अँ अँ
लाइभ हेरेको थिएँ, उहाँले पहिल्यै नोटिस गर्नुभएको रहेछ भने।
यो केटा होइन त्यहीमाथि राम्रो पनि छ नि त।
अँ अँ
अनि लाइभहरूमा आउँथ्यो अनि अलिक फटाफटा छ जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर अनि म खासै अलिक बोल्थेन क्या, अब स्ट्रेट छु नि त म त।
त्यही मलाई त्यही लाग्यो अब उनीहरू भनेको अलिकति नेसनल आइकनहरू अब हतपत केही उस गर्दैन जस्तो लाग्यो। पछि मैले नि हुन्छ अब एकचोटि त्यही भयो। पछि अनि समबस के भयो भने के अरे एक दुई दुई कुरा भएको हो टिकटक उस के भन्छ फेसबुकतिर इन्स्टाग्रामतिर, अनि त्यति हो। अब नभए चाहिँ अनि पछि मैले पनि अब उहाँहरू अलिकति माथि लेभलको, अब हामीले अलिअलि मिल्दैन जस्तो लाग्यो, अनि ठिक छ त केही छैन भनेर। अनि पछि समाज हाम्रो मेन चाहिँ हाम्रो श्रीकृष्ण दाई, हाम्रो जुन अहिले फुटबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ जुन गेम गराउनु भयो नि, अनि साधनामा फर्स्ट लिग त्यहाँ गराउनु भयो। म चाहिँ एकदम अब thanks पनि छु होइन दाईको, दाई मैले भनिरहेको हुन्छु कतिको दाईलाई पनि पर्सनली भेट, दाई thank you है तपाईँले गर्दा अब यस्तो हाम्रो नेसनलको उसहरूलाई भेट्ने मौका पाएँ अथवा मेरो लाइफ पार्टनर भयो भनेर भनेपछि अनि ठ्याक्कै उहाँले चाहिँ अनि यहाँ चितवन आएपछि मैले एउटा चाहिँ के मेसेज गरिदिएँ भने उहाँलाई चाहिँ भनौँ न के अरे चितवन आउनु भयो भने चाहिँ भन्नु है, म हजुरलाई केही नभए नि यस्तो चितवन ठाउँ नचिने पनि अलिअलि तपाईँले चिन्नु भने घुमाइदिनु, त्यति चाहिँ मेसेज मैले छोडिदिएको थिएँ उहाँलाई। समस उहाँले चाहिँ त्यस मेसेज गर्नुभयो चितवन आइसकेपछि एकचोटि, त्यो त्यही पनि उहाँको केही कामले,
मन परेर म्यासेज गरेको कि
त्यही पनि उहाँको एउटा कामले
नत्र त उसले सोचिरहँदा यो फटाले भनेर।
त्यो मलाई त्यो टेपिङ चाहिएको थियो कि त्यो सक्स काटेर लाउँछु नि त हामी, अनि रेडमा रेड ब्लूमा ब्लू चाहिएको थियो।
एउटा
ठ्याक्क म्यासेज गर्नुभएको थियो अनि रिप्लाई दिएँ म चितवन आएको छु, मलाई यस्तो यस्तो दिनुहुन्छ। अनि कतिचोटि म्यासेज रिप्लाई दिनुभएको कि हुन्छ म आउँछु एकछिन आउँछु भनेर
म अफिसमा थिएँ, म अफिसमा थिएँ अनि
फर्स्ट भेट्यो त्यहीँनिर तालिमभित्रको।
उसले त त्यसपछि तिमीले अफिस सफिस भाँडमा जायो।
म अलि अफिस छोडेर अनि आइहालेँ। अनि त्यसपछि अफिसमा यसो काम गरेर अनि उसलाई छोड्यो। तर त्यो बेलासम्म पनि हाम्रो त्यस्तो भनौँ न मैले उसले पनि हामी रिलेसनमा बस्ने यस्तो चाहिँ केही पनि थिएन लाइक 1 मन्थको जतिको चाहिँ लिक भयो होइन, 1 मन्थ जतिको एभ्री डे चाहिँ उसँग भेट हुन्थ्यो। उसलाई हामीले मैले धेरै ठाउँहरू घुमाउँदा एकजना दाई पनि हुन्थ्यो हाम्रो सन्दीप श्रेष्ठ, तपाईँले चिन्नुहुन्छ सायद। अनि त्यो दाई र म मिलेर चाहिँ अनि उसको एकजना बहिनी थियो। अनि हामी चाहिँ त्यो हामी नर्मली एज अ फ्रेन्ड हामीले चाहिँ मैले भने जस्तो चितवन चाहिँ धेरै ठाउँहरू घुमाइदिएँ। हामी त्यही बेलासम्म पनि हाम्रो त्यस्तो ल यस्तो रिलेसनमा बस्ने त्यस्तो केही पनि भएको थिएन है। अनि 1 मन्थ जति बित्यो, अनि त्यसपछि उहाँहरूले लिग सकेर धनगढी जानुभयो। अब के भयो त 1 मन्थ जति त सँगै हिँडिरहेको यताउता, अब छुट्यो, अब छुट्यो।
अब छुट्यो छुट्यो।
अब त्यहाँबाट बल्ल अनि के भयो भने धनगढी जानुभयो। अनि उहाँको चाहिँ अब यहाँ त्यो बेलामा पनि क्रेज धेरै भइसकेको थियो। त्यही बेला सायद चितवनबाट उहाँको गिफ्टहरू पनि धेरै आइसकेको थियो। अनि त्यो चाहिँ मैले राखिरहेको थिएँ, उहाँ धनगढी लाने कुरा भएन। अनि पछि मैले अनि उहाँले के भन्नु फर्किने बेलामा दिन्छु भन्नुभयो। अनि तर धनगढी गएपछि थाहा भयो कि 1 मन्थको पिरियडमा अब भनौँ न अब केही त मिसिङ छ, केही त मिसिङ छ। अब किनभने यहाँ हुने बेला बेलुका भएपछि भेट हुने कलसल हुने, अनि तर भेट अनि धनगढी गएपछि त अब भेट चाहिँ केही नै अलिक त्यो बेलासम्म रिलेसन नभएपछि त अलिकति पनि बाहिर नै सोचिन्छ नि होइन। अब त्यो नभएपछि अनि उसलाई नि उहाँ पुगिसकेपछि बल्ल अलिअलि रियलाइज भएर चाहिँ मनमा अब त्यसपछि मलाई पनि यहाँ त्यस्तै भएको भनौँ न, अब टाढा टाढा भएपछि चाहिँ अलिकति के मिस भएको के मिस भएको जस्तो भयो। अनि त्यहीबाट अनि बिस्तारै बिस्तारै अझै क्लोज भयो। अनि त्यहीँबाट सुरु भयो भनौँ न हाम्रो बिस्तारै चाहिँ।
तर त्यहाँ पनि अझै हामी त्यसरी यो म तिमीलाई मन पराउँछु त्यस्तो चाहिँ भएन कि हुन्छ नि त्यो।
त्यस्तो चाहिँ भनेको थिएन म मौखिक उसमा चाहिँ भनेन, तर मनमा नै चाहिँ रियलाइज भइसकेको छ दुवैजनालाई भनौँ न, एकअर्का चाहिँ अब कति केही मिसिङ भएको जस्तो कुरा चाहिँ भएको छ।
भनेको पूजाले गिफ्ट चाहिँ यहाँ होइन, उसले मन चाहिँ यहीँ छोडेर गएको जस्तो भयो त्यो बेलामा हो।
त्यो गिफ्ट त उहाँले छोड्नु भयो, तर गिफ्ट सँगसँगै मन पनि छोड्नु भयो जस्तो लाग्यो त्यो बेला चाहिँ।
त्यो एकदम त्यो पिकअप लाइनहरू के हुन्छ नि, सुन न मैले मेरो एउटा सामान त्यहाँ छुटेछ, के भन्दाखेरि मेरो मन भन्छ, त्यसरी त मेसेज गरेन नि।
त्यस्तै चाहिँ
छैन छैन
एक्सप्रेस कहिले गरेर म त त्यो सुन्नु, म यहाँ यत्रो लामो कहानी सुनिसकेँ, म तिमीलाई मन पराउँछु भनेर एक्सप्रेस कसले गरे पहिला?
त्यस्तो केही पनि भएन दाइ। जस हात टु हात त्यो हुन्छ नि एकअर्काको
त्यस्तो भएन।
त्यो
त्यो बुझेको हो कि के हो होइन, त्यस्तो भयो।
त्यस्तै भयो त नि। अब
अनि ठ्याक्क साफ क्याम्पको क्लोज क्याम्पमा गइहालेँ होइन। क्लोज क्याम्पमा गइसकेपछि हामी जस बोल्थ्यौँ एकअर्कालाई, त्यस्तो म तिमीलाई मन पराउँछु त्यस्तो चाहिँ कहिले पनि भएन कि, तर एकअर्कालाई चाहिँ माया चाहिँ भइसकेको थियो कि
माया गरेँ, तर हामीले म यो अक्षर र उसमा चाहिँ गरेन होइन, तर लेखेन होला पछि, त्यो भनेको पछि भयो होला होइन। सुरुमा चाहिँ जस्तै हुन्छ नि कसैको त अब रिलेसन बस्ने एउटा कुनै शब्द वर्ड्सबाटै स्टार्ट हुन्छ नि त। तर हामी दुईजनामा चाहिँ कस्तो भयो भने उसले नि मलाई भनेन, मैले पनि उसलाई भनेन। म त झन् ऊ एउटा एक क्रस जस्तै भनौँ न, एउटा आइकन, अब नेसनल आइकन भएपछि म चाहिँ फ्यान फलो फ्यान जस्तै भनौँ न त्यही हो। तर वर्डमा चाहिँ बयान गरेन, तर फिलिङ्स र हामी दुई उसमा चाहिँ उसलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो कि हामी यस्तो रहेछ भनेर थाहा भयो कि अन्डरस्ट्यान्डिङ भयो भनेर चाहिँ त्यही बेलाबाट थाहा भयो क्या।
एकअर्कामा एकदम अन्डरस्ट्यान्डिङ चाहिँ छ।
Made for each other.
हजुर
अनि मेनली चाहिँ सायद अझै उहाँको मनमा चाहिँ मलाई लाग्छ है, मेरो थट्समा चाहिँ म जुन उहाँ इन्जोर्ड भयो त्यो बेलाबाट चाहिँ अझै चाहिँ उहाँको मनमा चाहिँ 100% बिलिभ भयो होला। किनभने जेनेरेसन पनि त्यस्तै छ नि त, जेनेरेसन अनुसार पनि हिँड्नु पऱ्यो। अनि अब उहाँहरू त्यही पनि अब नेसनल उसो भइसकेपछि जो पायो त्यसलाई भए त विश्वास गर्नु पनि भएन नि उहाँले। अनि त्यो बेला चाहिँ बल्ल थाहा पाउनु भयो।
त्यतिखेरदेखि चाहिँ एकदम मन छोयो कि मान्छेलाई दुःख पर्दा त हो नि होइन, सुखमा त जो पनि हुन्छ नि दाइ। त्यो 9 दिनसम्म त्यस्तो टेक केयर गरेर यो सबै कुरा छोडेर आउनुभयो नि, अनि त्यो कुराले चाहिँ मन जित्यो क्या। दुःखमा त यस्तो साथ दिन्छ भने भोलि पर्सि त सुखमा त जसरी बुढाबुढी मिलेर फेस गरिहालिन्छ नि। अनि ठ्याक्क मम्मी पनि आउनुभएको थियो, मम्मी आएको बेला नि मम्मीलाई पनि मन पऱ्यो।
यत्तिको ज्वाइँ भयो।
किन यस्तो लङ त्यस्तो ल परेन कि ठ्याक्क मम्मीसँग नि यताउता चिनजान बनाइदियो, मम्मीले पनि साथी भने थियो सुरुमा त। अनि पछि भाइ पनि मसँग बस्थ्यो नि त काठमाडौँ, अनि भाइलाई पनि सोधेछ मम्मीले, अनि राम्रो छ त भन्न, मलाई किन नभनेको भनेर भाइको मन चोर्नलाई मम्मीले त्यस्तो भन्दै रहेछ। बिचरा बिएनबीदेखि अनि उहाँ पर पुराउन जानुहुन्थ्यो कि, यता पनि हेर्ने उता पनि हेर्ने, दुईजना मम्मीलाई पनि हेर्ने यता पनि हेर्ने। पछि मम्मी जानुभयो, उहाँ पनि जानुभयो, मलाई पनि उता रुममा दियो नि त, रेन्टमा बस्नु नि त। अनि त्यहाँ लिइसकेपछि चाहिँ मम्मीले जस राम्रो छ केटा, बोलीचाली हो एउटा, जस ज्वाइँ भइसकेपछि आफ्नो मम्मीलाई अब जस्तो जे भने राम्रो व्यवहार देखायो नि त उसले, मम्मीको खुसी नै मेरो खुसी हो नि त। अनि त्यही भएर पनि ल नि त भनेर अनि बिहे गरिदिइहाल्यो।
धेरै टाइम पनि लागेन होला है त्यो रिलेसन त्यसपछि बिहे गर्नलाई।
त्यस्तै भयो। अब धेरै त्यो हुन्छ नि, अब धेरै अब भनिन्छ नि कहिलेकाहीँ अब त्यो राम्रो खोज्दा खोज्दा पनि कहिलेकाहीँ आफू आफ्नै अगाडि हिरा हुँदा पनि त्यो कटेर जान सक्छ जस्तो भयो मलाई पनि। अनि सर्टेन भयो क्या उसको लागि पनि म एकदम उसलाई डिजर्भ लाग्यो, मलाई पनि उसको हेबिट्सहरू लिएर होइन। अब मलाई चाहिँ एज अ ऊ नेसनल आइकन मात्र होइन कि मलाई चाहिँ उसको चाहिँ हेबिटदेखि लिएर हुन्छ नि, एउटा हेबिटदेखि लिएर नै त्यो चाहिँ त्यही नै राम्रो लाग्यो। अब त्यो पार्ट भयो नि एउटा नेसनल अब आइकन भनेको त त्यो उसको छुट्टै पार्ट, तर मेन भनेको मान्छेको बिहेभियर हेबिट्स कस्तो छ होइन, जतिसुकै जे भए पनि हेबिटभन्दा ठुलो भनेको। अनि उसको मलाई पनि ठिक लाग्यो, राम्रो लाग्यो, अनि ठिक छ ओके छ। अब उसलाई नि ठिक लाग्छ भने मलाई नि ठिक छ, राम्रो छ, हाम्रो त्यहीबाट नै सुरु भयो।
पूजा अब यस्तो के नेसनल प्लेयर होइन, त्यो भइसकेपछि त फ्यान फलोइङ हुने त स्वभावै भइ नै हाल्यो। त्यो मध्ये धेरैको मेसेज पनि आउँथ्यो होला, कतिको फ्रेन्ड रिक्वेस्ट आएर पेन्डिङमा पनि होला होइन। त्यति धेरैमा पनि अघि एउटा कुरा त भनिहाल्यो, उसले केयर गर्यो त्यत्रो 9 दिनसम्म भन्ने त्यो एउटा पार्ट भयो। त्यो बाहेक पनि पियुषमा चाहिँ के उसको चाहिँ के कुरा चाहिँ राम्रो लाग्ने, यो चाहिँ हो, यो केटा मेरै लागि हो होला।
होइन यस्तो हो कि दाइ, मान्छेलाई दुःख पर्दा गर्ने मान्छेलाई बिर्सिनु पनि हुँदैन कि। म त त्यस्तो मान्छे हो कि दुःख पर्दा कसैले मलाई गर्छ भने होइन, अनि उसको त्यो मलाई म प्रतिको माया रेस्पेक्ट अनि मेरो फ्यामिलीलाई गर्ने रेस्पेक्ट नै ठुलो लाग्छ कि। त्यही भएर म त पहिल्यैदेखि सोच्थेँ कि मेरो फ्यामिलीलाई जसले रेस्पेक्ट गर्छ, मलाई जसले रेस्पेक्ट गर्छ, किनभने म फुटबलमा लागिसकेपछि त कति मान्छेले त अझै जस गर्नुहुन्छ, अहिले त कति सपोर्ट गर्नुहुन्छ, तर पहिला पहिला त सपोर्ट गर्थेन नि त। उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, मेरो जे होस् घरको फ्यामिलीले पनि एकदम सपोर्ट गर्नुहुन्छ। त्यही हो दाइ, जस एकअर्कामा अन्डरस्ट्यान्डिङ छ क्या हाम्रो।
पियुषलाई चाहिँ के अब नेसनल प्लेयर त भइ नै हाल्यो, उसलाई फेरि यस्तो पनि लाग्यो होला नेसनल प्लेयर छ यो, अब ढिला गऱ्यो भने त्यो भएर छिटो छिटो।
हो काकाले चाहिँ भन्नुहुन्छ, दिपक काका हुनुहुन्छ नि, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि मलाई
यस्तो छ त्यो किनभने अब रिलेसन पनि त्यो सेकेन्ड ग्रेडबाट भयो हाम्रो, अब म्यारेज पनि अब त्यस्तै त्यस्तै भयो, 81तिर भयो, सर्ट टाइममा भयो भनौँ न, रिलेसन पनि धेरै भएन। तर यस्तो भयो अब मलाई चाहिँ उसको चाहिँ के हेबिटहरू एकदम म मेन भने मैले उसको नेसनल टिम त्यो उसको आइकन त छुट्टै भयो, तर उसले जुन म प्रति गर्ने विश्वास हुन्छ नि, विश्वास म प्रति गर्ने विश्वास र उसले अरूप्रति मेरो फ्यामिलीप्रति या साथीभाइप्रति होइन जोसुकै उसमा चाहिँ देखाउने उसको बिहेभियरहरू हुन्छ नि, त्यसमा पनि एकदम उस लाग्यो। हामी रिलेसन हुँदा पनि म्यारिड नभएसम्म घर नलागेसम्म त आफ्नो रिलेटिभ्सहरूसँग पनि त्यति चाँडो एट्याच हुन्छ जस्तो लाग्दैन कि मलाई चाहिँ, किनभने अब अहिले चाँडै चाहिँ एट्याच हुन्छ। तर ऊ चाहिँ कस्तो रिलेसन हामी रिलेसन हुँदा पनि अब मेरो फ्यामिली मेम्बरहरू अब कसैसँग भेट हुँदा, साथीभाइहरूसँग कसैसँग भेट हुन्छ, एज अ पहिल्यैबाट चिनिरहेको क्लोजली के एकदम नजिकले एट्याच भएर चाहिँ उसको त्यो बिहेभियर के अब भनौँ न, अब कतिपयहरू त अक्वर्ड मान्छ नि त, अब कतिपयहरू अलिक घुलमिल हुन गाह्रो हुन्छ, तर ऊ चाहिँ मेरो रिलेटिभ्स होस्, दाइ होस् अथवा काकाहरू होस्, फ्यामिली मेम्बर होस्, सबैसँग चाहिँ उसले चाहिँ एक मन भएर क्या अब म चाहिँ अब उहाँकै उसो हो, अब उहाँको फ्यामिली चाहिँ मेरै फ्यामिली भने जसरी नै ऊ चाहिँ एट्याच हुने क्या, त्यसले पनि एकदम मलाई चाहिँ इन्सपायर गर्यो कि उहाँप्रति चाहिँ अझै पनि माया जस बढेर गयो भनौँ न।
मैले पनि अघि चाहिँ फिल गरेँ कि अब मैले त पूजालाई पर्सनली चिनेको थिइनँ नि त पहिला होइन, अनि खासमा इन्टरभ्यूलाई नै भाइको थ्रुबाट कुरा भयो। अझ दिपक दाईसँग नि, ए दाई तपाईँको भतिज चाहिँ के हो, के अरे बोल्नै मान्दिनँ भन्छ भनेर भन्थेँ नि त मैले पियुषलाई। अनि अघि यहाँ आइसकेपछि पनि जस उसले पियुषको आफन्त अथवा उसको नजिकको मान्छे भनिसकेपछि चाहिँ मजाले बोल्ने। मैले पनि अघि चाहिँ फिल गरेँ कि अब मैले त पूजालाई पर्सनली चिनेको थिइनँ नि त पहिला होइन। अनि खासमा इन्टरभ्यूलाई पनि भाइको थ्रुबाट कुरा भयो। अझ दिपक दाईसँग नि ए दाई तपाईँको भतिज त के हो, के अरे बोल्नै मान्दिनँ भन्छ भनेर भन्थेँ नि त मैले पियुष है। अनि अघि यहाँ आइसकेपछि पनि जस उसले पियुषको आफन्त अथवा उसको नजिकको मान्छे भनिसकेपछि चाहिँ मजाले बोल्ने रहेछ भन्ने थाहा पाएँ। फेरि कति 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 म त लाइभ गर्दाखेरि पनि आउँथ्यो कि घमण्डी भनेर आउँछ त्यस्तो कुरा, कति सुनेको छ त्यो। अस्ति मैले कमेन्ट देखाएको थिएँ कि घमण्ड गर्छ भनेर।
होइन त्यस्तो छैन, म चाहिँ यस्तो छु क्या बहिनीहरूलाई
त्यो यस्तो होला गेमको बेलामा थोरै एग्रेसिभ त भइ नै हाल्छ, त्यही कुरालाई लिएर हो कि है।
होइन यस्तो बाहिरबाट जज गर्नु राम्रो होइन जस्तो लाग्छ।
पहिला त अब मेरो त पहिला चिनेकै थिएन होला मलाई।
जो बोल्छ त्यसलाई त मैले राम्रै
अब बोल्न अब मेन त म फेरि कस्तो मेरो
त्यो त मैले अहिले थाहा पाएँ।
गरेको छु।
पनि एउटा अब
हजुर
अनि पहिला चाहिँ पियुष पनि फुटबल खेल्छ भन्ने थाहा थिएन,
अहिले पनि हुँदो रहेछ कि मैले अहिले फिल गरेँ कि अहिलेको जुन भाइहरू हुन्छ मैले चाहिँ अहिले के फिल गरेँ भने पहिला पहिला कस्तो थियो नेसनल थाहा थिएन होला दाइ सायद।
अलि त्यस्तो चाहिँ थाहा थिएन अलिअलि।
अब पहिला त अब मेन त पहिला चिनेकै थिएन होला।
भनेको थिएन। बोल्न पाउनु नै ठुलो कुरा हो।
अब बोल्न अब मेन त म फेरि कस्तो मेरो चाहिँ कस्तो हेबिट भने अब म पनि एउटा अब पहिल्यैबाट सानैबाट फुटबल खेल्ने बानी भएपछि मेरो पहिला चाहिँ कस्तो अहिले पनि हुँदो रहेछ कि मैले अहिले फिल गरेँ कि अहिलेको जुन भाइहरू हुन्छ नि मैले चाहिँ अहिले के फिल गरेँ भने पहिला पहिला कस्तो नि नेसनल टिमको म चाहिँ प्रायः जस्तो सिनियर हुन्छ नि सिनियर टिमहरू नेसनल टिमको पहिला पहिला चाहिँ अनि सिनियर टिमको दाइहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने कि फ्रेन्ड रिक्वेस्ट पठाउने अनि उहाँसँग बोल्न खोज्ने कि त्यस्तो हुँदो रहेछ कि त्यो एउटा चाइल्ड एउटा उसमा आफूलाई आफूभन्दा माथिकोसँग बोल्न मन भेट्न मन लाग्ने त्यसरी मैले त्यसै मेरो चाहिँ पहिला त्यस्तै हेबिट थियो।
हो।
पछि खेल्दा अनि पछि अनि आफू पनि खेल्दै खेल्दै गएँ पछि अब त्यही त हो नि होइन। अब ठ्याक्कै अब खेल्दा खेल्दै जाँदा जाँदा अब माथि लेभलमा पुग्न सकिएन होला होइन, तर पनि जस यो ग्राउन्ड लेभलमा खेलिरहेको थिएँ हामी भनौँ न यताउता। पछि अनि त्यही एउटा चाहिँ मनमा लाग्यो एउटा फुटबलमा आफू अब के आफू पनि फुटबल खेल्ने भइसकेपछि अब भनौँ न फुटबलतिर नै सर्कलमै मान्छे चिनिँदो रहेछ कि अनि त्यहीबाट नै अब उहाँसँग चिन्न पुग्यो। अब उहाँलाई चाहिँ थाहा थिएन होला फेरि म त्यस्तो अब म पनि फेरि धेरै खेलेन नि त काठमाडौँतिर गएर अब लिग सिक यताउता ठुल्ठुलो गेमहरू खेलाएर त नोटिस गर्थेँ होला उहाँ सब जुडेर
होइन यदि कन्टिन्यू गरेको भए राम्रै खेल्नुहुन्थ्यो जस्तो लाग्छ।
तर राम्रै लाग्छ मलाई पनि, राम्रै लाग्छ।
धन्यवाद।
मैले नि कमेन्ट्री गर्न जान्थेँ र देख्ने मौका पाएँ होइन। अनि यो के अरे प्लेयर एकदम मनपर्ने प्लेयरहरूको कुरा गर्नु, पानी ल पानी।
सरी
फुटबलमै भइसकेपछि चाहिँ कस्तो पनि हुनसक्छ भने एउटालाई मनपर्ने र अर्कोलाई मनपर्ने कहिले त्यस्तो हुन्छ मनमा त। म त्योभन्दा अगाडि चाहिँ क्वेसनमा जान्छु, अघि पनि मैले भनेको थिएँ मेसी कि रोनाल्डो?
रोनाल्डो
म पनि रोनाल्डो
मेसी कि रोनाल्डो? रोनाल्डो नै हो।
हामी सँगै रोनाल्डो यहाँ पनि सँगै हेर्छौँ।
यो त अन्याय नै भयो यार।
अब के भन्नु भाइ, अब पहिलेबाट पनि रोनाल्डो भएपछि म पनि अब पहिलेबाट रोनाल्डो, अब के भन्नु अब मेसी रोनाल्डो भएको भए चाहिँ अलिअलि मनमुटाव चाहिँ हुन्थ्यो होला।
सरी त्यही भएर हाम्रो हात पनि भएको क्या दाइ चाहिँ मेसीको फ्यान हो, दाइ चाहिँ मेसीको फ्यान हो है।
यसो गर प्लिज, यो प्याकअप, यो प्याकअप प्लिज। मैले यहाँ यो त दुईजना मध्ये एकजना त
होइन यस्तो रेस्पेक्ट चाहिँ गर्नुपर्छ, मेसीलाई पनि एकदम रेस्पेक्ट गर्छु, तर आफूलाई पर्सनली मनपर्ने भने चाहिँ रोनाल्डो।
त्यही हो मेरो लागि पनि त्यही, म चाहिँ रेस्पेक्टै गर्छु दुवैजनालाई। तर हुन्छ नि एउटा अब यस्तो हुँदो रहेछ कि तपाईँको कस्तो हो भने राइभलरी पनि अब त्यो हामी सानो एजबाटै स्टार्ट हुँदो रहेछ कि अब ठुलो भएपछि त बुझिन्छ होइन, अब ठुलो भएपछि त अब एउटा फ्यान त हुन्छ अनि गेम अब किनभने मेसीको गेम प्ले छुट्टै छ, रोनाल्डोको गेम प्ले छुट्टै छ होइन। तर एउटा बच्चामा हुन्छ नि, बच्चामा भएपछि चाहिँ एउटा आइडलले चाहिँ एउटै मात्र गइराख्दो रहेछ, त्यस्तो हुँदो रहेछ कि।
तर अहिले चाहिँ झुट बोल्यो, अस्ति चाहिँ मेरो फ्यान भन्दै थियो, अहिले चाहिँ रोनाल्डो फ्यान भन्नु
तपाईँको त अभियसली त्यो त
उसले पनि झुट बोल्यो होला।
होइन है।
अघि अफेयर के भन्थ्यो उसले?
मेरो फ्यान अघि भर्खर मेरो फ्यान भन्दै थियो।
दाइ होइन सपोर्ट त
अघि अफेयर के भन्थ्यो?
जिन्दगी उसको भइसक्यो त उसको फ्यान भइहाल्यो नि।
अब म पनि त सेम हो नि।
ल फेरि सोध्छु है त, मेसी कि रोनाल्डो?
पियुष
मेसी कि रोनाल्डो?
अब यतै भन्नु लाग्यो भन्नु, तर त्यही हो अब रोनाल्डो नि भन्नु अब त्यो एउटा सानो एजबाट हेरिरहेको भएर हो।
ठिक छ।
तर मैले
तर खत्रै हो नि त है। अब हामीले त यो मेसी रोनाल्डो जतिसुकै भए पनि कम्पेयर भए पनि त
कम्पेयर गर्नै मिल्दैन
कम्प्युटर त्यो
त्यो त अब हाम्रो जेनेरेसनले त भइ नै हाल्यो। म फेरि मेसीको फ्यान हो होइन, तर त्यो भन्दैमा म फेरि त्यो के अरे हेट गर्ने
त्यो हेट गर्ने
त्यो त
चाहिँ होइन, फेरि साथी साथीमा चिडाउने त भइहाल्छ नि है।
हो
अब ऊ छ भने मेरो यहीँ अफिसमा एकजना भाइ छ, ऊ रोनाल्डोको फ्यान हो कि, अनि हामी हाऱ्यो कि उसलाई आएर चिडाउँछ नि त।
त्यो त
अनि फेरि हामीलाई के पनि हुन्छ, भोलि बार मेसीको टिमले हार्यो भने फेरि हामीले सुन्नुपर्छ भन्ने त हुन्छ नि त। तर पनि आउने ठाउँमा त्यत्रो त्यो त लेजेन्डरी प्लेयर हामीले त सायदै कुनै अनि
कम्पेयर गर्नै मिल्दैन कि। म त्यस्तो जो मान्छेहरूले गर्छ नि यो भन्दा यो बेटर त्यो होइन त, सबैको आफ्नो एउटा क्वालिटी हुन्छ नि त होइन, कम्पेयर गर्नै मिल्दैन कि।
त्यो त्यसले चाहिँ अब दुई भनौँ न त्योभन्दा अगाडिको जेनेरेसन हामीले खासै देखेन, जस्तो म्याराडोना पेलेहरू उनीहरूको त हामीले खासै गेम हेरेन। तपाईँ हामीले अब तपाईँले हेर्नुभयो, तर हामीले त गेम अब फुटबल चिनेको
तपाईँले हेर्नुभयो भनेर मलाई त्यत्रो बुढो पनि नबनाउनु, मैले नै हेरिनँ त्यति।
होइन, मैले भन्न खोजेको। अनि त्योभन्दा अगाडि जस्तो रोनाल्डोहरू थियो नि त, त्यो हामीले त खासै देखेन नि त। अनि तर हामीले फुटबल चिनेको र देखेको भनेको त मेसी रोनाल्डोको गेम हेर्दै गएको हो नि त।
हो,
त्यहाँबाट त हामी इन्सपायर हुँदै कति जति पनि प्लेयरहरू होइन वर्ल्ड वाइडमा उनीहरूको गेम हेर्दै इन्सपायर हुँदै गएको हो नि त। त्यही भएर चाहिँ अब त्यस्तो नेगेटिभ वे पनि नहोला होइन, तर हुन्छ नि सबैको एउटा न आफूलाई चाहिँ एउटा आइडल हुन्छ नि, त्यो चाहिँ त्यही मात्र हो कि नभए चाहिँ अल सबैजना राम्रो नै हो।
त्यो त हुन्छ। मैले नि फुटबल राम्ररी त्यति याद छैन, तर 2006 को वर्ल्ड कपबाट हेर्न थालेँ अब त्यो इटालीले जित्दाखेरि, त्यो मलाई याद छ। त्योभन्दा अगाडि त अब बच्चै भएर पनि होला त्यति याद पनि छैन। डिफेन्डर भएर चाहिँ को चाहिँ आफ्नो आइकन जस्तो लाग्ने चाहिँ
होइन मलाई यस्तो नि त, मलाई चाहिँ मार्सेलो,
डिफेन्डरको आइकन
मार्छ, मलाई त्यो लागिरहेको थियो कि।
मैले कति ठाउँमा पनि भन्छु मार्सेलो मनपर्छ भनेर, तर रोनाल्डो मेरो फेभरेट हो।
तर मैले नेसनल टिमको अहिले नेसनल टिममा नपरेको तर एज ग्रुपमा खेलेको बहिनीहरूलाई सोद्धाखेरि पनि मार्सेलो चाहिँ धेरैको रहेछ कि आइकन। अनि पियुषलाई आफ्नो पोजिसनमा चाहिँ
मेरो म त यस्तो अब मेरो अब कुन पोजिसन मलाई
होइन, पियुषले कुन पोजिसन भन्यो भने उसको त अहिले कुरा गर्ने बाँकी छ त्यो पोजिसनको कुरा त।
मैले खास म पहिला मेरो म अहिले मिडमा खेलिरहेको छु होइन, म भन्नुभयो कि
मैले किन पोजिसन यही भनेर नभनेको भने सो मफूसँग टुर्नामेन्ट खेल्नेहरूको चाहिँ पोजिसन यही भनेर भन्नै गाह्रो हुन्छ कि हामीलाई नि। त्यही मान्छे कहिले चाहिँ पछाडि खेलिदिरहेको हुन्छ, कहिले विङ्गर गइरहेको हुन्छ, कहिले कहिले त अझ डिफेन्सिभ मिडफिल्डर पनि खेलिरहेको हुन्छ कि।
डिफ्रेन्ट कतिपय
अनि त्यो भएपछि अब यसको पोजिसन चाहिँ एक्चुअल पोजिसन के हो भनेर त थाहा हुँदैन नि त सबैको त।
खास मैले म चाहिँ गेम मेरो जुन म खेल्दा चाहिँ म सुरुमा खेल्दा चाहिँ म विङ्गर खेल्थेँ, राइट विङ्गर खेल्थेँ सुरुमा चाहिँ।
फेरि कस्तो यो कम्बिनेसन हो, ऊ राइट विङ्गर, फेरि उसको त सुरुको त राइट ब्याक हो।
राइट डिफेन्सले मैले उसलाई पास दिएँ।
राइट डिफेन्स हो नि, राइट डिफेन्स हो नि।
हो
म सुरुमा चाहिँ राइट विङ्गरै खेल्ने होला होइन, पछि राइट विङ्गर खेल्दा होइन त अहिलेको हालत अहिले समयतिर चाहिँ अहिले बल्ल चाहिँ म मिडमा खेल्न थालेँ भनौँ न। किनभने जो अहिले म जुन खेलिरहेको नि क्लब, युनि क्लब, हाम्रो क्लबको प्रोडक्सन, हाम्रो क्लब इस्टाब्लिस भएको नै हामी हो कि फर्स्ट ब्याच होला क्लबमा। अनि अब फर्स्ट ब्याच चाहिँ हामी भनेपछि 68 सालमा होला, 68 सालमा क्लब स्थापना गरेर 68 69मा चाहिँ दर्ता गऱ्यो होला सायद काकाले, दिपक काकाले। अनि त्यहाँबाट स्टार्ट भएर चाहिँ फर्स्ट ब्याच चाहिँ हामी हो। अनि हामीमा म मात्र बाँकी छ कि, म मात्र बाँकी छ कि क्लबमा, अब म मात्र बाँकी छ, अब अरूहरू चाहिँ अब भनौँ न छ, तर खेल्ने चाहिँ म मात्र हो क्या।
ए
त्योबाट चाहिँ अहिले म मात्र हो। अनि म चाहिँ अहिले चाहिँ अब विङ्गर खेल्ने भाइहरू, यङ भाइहरू, किनभने विङ्गर स्पिडै धेरै चाहिन्छ होइन, किनभने जुन जतिसुकै इन्टरनेसनल गेममा छ त्यो चाहिँ विङ्गरहरूको चाहिँ स्पिडै, स्ट्राइकर विङ्गरहरूको चाहिँ स्पिड धेरै। अब म पछिको यङ भाइहरू छ होइन, भाइहरू चाहिँ स्पिडी छ, विङ्गरहरू खेल्छ, त्यही भएर चाहिँ म चाहिँ बिचमा नै अहिले चाहिँ मिडफिल्डमा खेल्छ भनौँ न। मिडमा चाहिँ अनि मलाई चाहिँ अब मैले गेम हेरिरहेको भएर मलाई चाहिँ पहिला चाहिँ ओजिल राम्रो लाग्थ्यो क्या।
ए अँ खत्रै हो नि तर।
मलाई त्यो किनभने पहिलेबाट देखिरहेको रियल मड्रिडबाट खेल्ने यता उसबाट खेल्ने ओजिल चाहिँ खतरा, उसले चाहिँ चाँडै नै रिटायरमेन्ट लियो भनौँ न। रिटायरमेन्ट चाहिँ उसले राम्रो पनि चाँडै रिटायरमेन्ट लियो। अब त्यो केले गर्दा चाहिँ थाहा छैन, ऊ चाहिँ खतरा लाग्थ्यो।
अब यस्तो गर्नु पऱ्यो, अघि पूजाले भनेको जस्तो Puja right back right wing. अब फेरि यो परिवारको चाहिँ प्रायः फुटबलमै छ सबै होइन, अन्त टिमै बन्छ होला हौ, टिमै बन्छ जस्तो लाग्छ मलाई। त्यो गरेर चाहिँ एउटा गेम चाहिँ त्यो युनिकै ग्राउन्डमा
हामी खेलेकै थियो यहाँ दिपक काको अस्ति
एकचोटि खेलेको थिएँ, एकचोटि आएको थियो
हो
केटाकेटी
पूजा।
हो होइन, पूजा र उसलाई एउटै ए होइन, अब एकदम अपोजिट टिममा राख्दै नि हुन्छ, किनकि उसले राइट विङबाट बल लिएर आउँछ, राइट ब्याक हुने हुन्छ।
होइन, यो पनि होइन, अस्ति त मलाई अगाडि गोल हानेको कि
उहाँ त फेरि सर्टमा त कहाँ ठुलो साइजमा मात्र उहाँ त पछाडि खेल्ने त, फेरि फुटसल उसरमा त स्ट्राइकर हो।
हट तेरो दिदीले गोल हान्छ हो,
हानेको छु नि त फुटसलहरूमा।
फुटबलै हानेको छ अस्ति। अब फुटसलको त के कुरा।
फुटसलमा चाहिँ स्ट्राइकर खेल्छ भनौँ न प्रायः। अब फेरि पहिला पहिला त त्यो काठमाडौँमा चाहिँ कस्तो छ भने त्यो तपाईँलाई थाहा छ, ग्राउन्डहरूको अभाव छ है, फुटसलहरू फेरि जताततै छ।
पहिला पहिला चाहिँ ऊ फुटसल खेल्न जान्थ्यो होइन, मलाई त्यो चाहिँ मसँग भेट हुनुभन्दा अगाडि नै भनौँ ऊ चाहिँ फुटसलमा जति बाहिर 11 साइड जतिमा फेमस छ फुटसलमा पनि ऊ त्यतिकै फेमस रहेछ क्या त्यो कार्टुनतिर चाहिँ भनौँ न, लेडिजहरूको त्यो फुटसलहरू के भन्छ नि।
भ्लग पनि बनाउँछ हो तिमीले?
कहिले कसो
फुटसलतिर कता देखे जस्तो लाग्थ्यो मलाई अहिले फुटसल कुरा गरेको।
फुटसलमा होइन, म चाहिँ यसो गेमहरू भएको
तिमीले हो कि अरू कसैले बनाएको मैले देखेँ होला त्यसमा?
मेबी रेणुका दिदीले होला फुटसलमा,
बेला चाहिँ ए
ए कसको भ्लगमा चाहिँ मैले देखेँ अरे?
रेणुका दिदीको दिदीको नाम दिदी।
मैले किनभने अब एकचोटि हेर्नु पर्यो भनेर त हेरिन्छ नि त होइन, अनि हेऱ्यो है। अब एउटा त नेपाली प्लेयरको अब त्यो गुगलतिर केही पनि पाइँदैन नि त। अनि के भने अस्ति मैले रेणुकाको एउटा भिडियो बनाउँदाखेरि त्यो उनी मिस्टेक भएछ कि, उसले डेब्यू गरेको नि कि त्यहाँ अर्कै थियो, एक्चुअल चाहिँ अर्कै रहेछ कि। मैले त्यो पत्याएन, यसो भिडियो हेर्छु भनेको काहीँ इन्टरभ्यू पनि देख्दिनँ, काहीँ केही पनि देख्दिनँ। अनि अन्डर 14 को चाहिँ देखेँ मैले, त्यो मैले पहिला पनि देखेको, अस्ति भएर पियुषले पनि सेयर गरेको थियो। कस्तो त्यो हेर्छौ त्यस्तो पुरानो भिडियोहरू,
अँ हेर्छु नि
उनीहरू चाहिँ यस्तो राम्रो ट्रेनिङ हुन्छ भनेर बोलिरहेको।
दाइ। त्यतिखेर 2014मा हामी श्रीलङ्कामा च्याम्पियन पनि भएको थियो कि, अन्डर लेभलको स्टार्टिङै हामी थियो कि। त्यतिखेरको ब्याचको भनेको चाहिँ म, रेखा अनि एन्जिला दिदी अनि निशा थोक्कर, थुप्रो थियो जस। त्यतिखेर फर्स्ट स्टार्टिङ नै अन्डर लेभलको हामी नै थियो कि। त्यतिखेर फर्स्ट पनि भइरहेको। त्यो इन्टरभ्यू चाहिँ म क्याप्टेन हुँदाखेरिको 2016को होला सायद।
हो त्यही त। अनि मैले त्यही भने कि 14मा राम्रो बोलेको छ है फेरि होइन, त्यो अन्डर 14 भने 13-14 वर्षको बच्चा, 12, अझ 13 वर्षको बच्चाले बोल्ने के हुन्छ यार है।
12 वर्ष 13 वर्ष चाहिँ हजुर।
अनि तर मैले यसो हेरेँ त्यहाँ टेक्निकल कुराहरू पनि गरिरहेको छ कि अलिअलि, अब त्यो जाने पनि टेक्निकल कुरा बोल्ने एज त होइन, त्यही माथि नेपालको सिनारीमा बाहिर त त्यही अनुसारको ग्रुमिङ हुन्छ, बोल्छ नै होइन। यहाँ त त्यस्तो हुँदैन, यस्तो बोल्ने मान्छेको कहीँ इन्टरभ्यू छैन, कहीँ केही भिडियो खोज्दिनँ, भेट्दिनँ।
त्यो दाइ म चाहिँ आफै पनि नगएर पनि हो, बोलाउनु त बोलाउनु छ, अलिकति यस्तो मिडियाहरूमा अलिकति कम्फर्टेबल छैन कि भनौँ न, बोल्नु त पर्छ तर अलिकति कम्फर्टेबल चाहिँ लाग्दैन।
हामीले त पावर लगाएको थियौँ नि त फेरि।
म पनि सक भएको थियो कि त्यो, म पनि पछि चाहिँ थाहा भयो उहाँको त्यो भिडियो चाहिँ युट्युबमा देखेर पछि कहाँबाट देखेँ मैले युट्युबमा देखेँ। अनि यति राम्रो बोल्ने मान्छेले अब किनभने म त उसँग हिँड्दा हुन्छ, अनि यति राम्रो बोल्ने मान्छेले त्यस्तो यो एजमा, त्यस्तो एउटा सर्टेन एजमा अब कतिपय त अझै पनि होइन, कतिपय त बोल्न सक्दैन नि त, त्यो यति राम्रो बोल्ने मान्छेले अहिले चाहिँ किन डराउँछ भनेर मैले कहिलेकाहीँ सोध्छु। र उसलाई चाहिँ अब आफ्नो उसो अनि कसैको कोही मिडियामा जान खोज्दैन, त्यही हो, त्यो लाग्यो मलाई चाहिँ।
अब नेसनल टिमकै कुरा गरौँ होइन, फेरि अहिले पुरुषको हेर्ने हो भने त हाम्रो केटाहरूको त सब प्रायः सबै अस्ट्रेलिया नै छ, बाहिर नै छ होइन। तर केटीहरूको चाहिँ धन्न खासमा मान्छेले यो केटीहरूको टिमबाट त्यो पोटेन्सियल देखेको पनि त्यही भएर होला कि। नेसनल टिमको त के हो भने एउटा फ्रेन्डली त हुने हो नि प्रायः होइन, अनि यो एएफसी क्वालिफायर, वर्ल्ड कप क्वालिफायरको राउन्डको गेमहरू मात्रै। अनि एउटा गेममा केटाहरूको एउटा टिम हुन्छ, अर्को गेममा अर्को टिम हुन्छ, त्यो चेन्ज भएर हुन्छ नि त। पुरानो गयो, नयाँ नयाँ भाइहरू आउने, उनीहरू पनि अस्ट्रेलिया जाने। तर केटीहरूको त जुन टिम सेट टिम छ त्यो सेट टिम नै खेलिरहेछ नि त अहिलेसम्म पनि होइन। भने गाह्रो त गाह्रो हुन्छ होला नि है केटीहरूको टिमलाई पनि। अब यो नेपाल अहिले यसरी बस्नु, अब विभागमा भएर अलिकति सजिलो होला।
होइन, मेन त अब हाम्रो यो सबै तिनटै संस्थालाई चाहिँ थ्याङ्कफुल भन्नुपर्छ, किनभने हामीलाई एउटा आउने बाटो त छ नि। प्लस अब अहिले एन्फाले पनि हाम्रो स्यालेरीहरू त्यत्तिकै राम्रै छ भनौँ न। गाह्रो त हुन्छ, अब गाह्रो हुन्छ भन्दैमा अब यस्तो एउटा देशलाई रिप्रेजेन्ट गर्नु पाउँदा त्यो चान्चुने कुरा होइन जस्तो लाग्छ। जस त्यस्तो गाह्रो त छैन, अब आफूले गाह्रो सोच्यो भने गाह्रै हुने हो होइन। अब राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ। अब कति अहिले सबैजना कति अपर्च्युनिटीहरू पाइराख्नु भएको छ। अब साम्बा दिदीलाई हेरौँ, अब रेखालाई हेरौँ, अब एनजी दिदीलाई पनि हेरौँ न, त्यस्तो त्यस्तो अपर्च्युनिटी अब सबैको आउँछ जस्तो लाग्छ। त्यही भएर धैर्य गर्नुपर्छ। यस आफ्नो गोल के हो, मेन भनेको गोल्ड मेडल हो नि त हाम्रो। अहिले त्यो गोल्ड मेडल नदिएसम्म चाहिँ कसैले काहीँ जाने प्लानिङ नगर्नु होला भन्छु।
ए टिममा त्यस्तो कुरा हुन्छ, ए बरु बाहिरै भन्ने जस्तो कसैले भन्दैन है।
होइन, त्यस्तो हुँदैन, हामी चाहिँ त्यस्तो भन्दैन, तर हाम्रो चाहिँ फोकस भनेको गोल्ड मेडलमै हो कि दाइ। कति कुरा गर्छ हुँदैन, जे गर्दा पनि हुँदैन, कसो गर्ने, अब अर्को टुर्नामेन्टमा गर्नुपर्छ भन्ने चाहिँ हुन्छ दाइ। र त्यस्तो बाहिर जाने त्यस्तो कुरा चाहिँ हुँदैन।
बाहिर गयो भने खेल्नै जाने होइन,
हो, बाहिर गयो भने खेल्नै जाने पऱ्यो।
बरु बाहिरको लिग खेल्न जाने है, तर बाहिर फुटबलै छोडेर चाहिँ जान सकिँदैन।
हजुर, छोड्नु पनि सक्दैन दाइ।
के हो फुटबल पूजाको लागि चाहिँ फुटबल के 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 हो?
फुटबल सबै थोक हो दाइ मेरो लागि, किनभने अहिले जस एउटा फ्यामिलीलाई प्राउड फिल गर्नु पाइरहेको छु।
एउटा देशबाट रिप्रेजेन्ट गर्नु पाइरहेको छु, अब जस हस्बेन्डलाई प्राउड फिल गर्नु पाइरहेको छु होइन, सबैलाई। अब त्यही भएर मेरो लागि फुटबल सबै थोक जस्तो लाग्छ दाइ। त्यही फुटबलले गर्दा अहिले थामी पुगिरहेछ, चिनाइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही फुटबलले गर्दाखेरि यस्तो सपोर्टिभ हस्बेन्ड पाइएको छ होइन।
Not only ऊ मात्रै होइन, जस मम्मी बाबाहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ। त्यस्तो कहिले पनि यस्तो नगर उस्तो नगर भन्नु हुँदैन कि, त्यही भएर
अनि भेट कतिको हुन्छ दुईजनाको?
त्यस्तो हुँदैन।
त्यस्तो अब हुँदैन मेरो, किनभने अब अकुसको अब जागिर उतै भएर काठमाडौँ भएर अब त्यहाँ मेरो फेरि यतै भइहाल्यो, त्यही भएर चाहिँ भनौँ न 2 मन्थमा, मेबी 2 मन्थमा अथवा कहिले काहीँ 1 मन्थमा पनि हुन्छ, मन्थमा पनि हुनसक्छ, भेट चाहिँ हुन्छ भनौँ। त्यस्तो लङ टर्म अब ऊ अब कुनै अब इन्टरनेसनल गेममै अब बाहिर जानु पऱ्यो भने लङ त्यो भइहाल्यो, अथवा कुनै क्याम्पमै बस्नु पऱ्यो भने नभए चाहिँ भेट चाहिँ भइरहेको छ भनौँ न, धेरै टाढो छैन।
6 घन्टाको बाटो।
6 घन्टाको बाटो फेरि भनेको टाइममा भेट्न पनि त नमिल्ला नि त, फेरि
हजुर, ट्रेनिङ हुन्छ कहिले अफिसमा के हुन्छ, त्यही त्यस्तो भेट चाहिँ हुन्छ।
त्यो चाहिँ हुन्छ,
भेट नहुँदा कतिको मिस हुन्छ?
मिस हुन्छ भनौँ, मिस नै हुन्छ।
तर अन्डरस्ट्यान्डिङ छ दाइ एकदम। हामी जतिखेर पनि बोल्दैनौँ कि, तर यस अन्डरस्ट्यान्डिङ चाहिँ छ, ट्रस्ट छ भनौँ न।
विश्वास गर्छ भने
लङ डिस्टेन्स हो नि त, जे जस्तो भए पनि, तर विश्वास चाहिँ छ।
विश्वास छ।
फोन धेरै फोन गर्ने चाहिँ को
म
हो?
होइन हो, फोन गर्ने।
कहाँ गयो के गर्यो भनेर सोध्छु,
किन त्यस्तो? हरेक अपडेट दिनुपर्छ।
त्यो चाहिँ हुन्छ, तर मलाई चाहिँ त्यो म चाहिँ अब म चाहिँ त्यस्तो चाहिँ उसो गर्दैन, मलाई फोन गरिराख्नुहुन्छ।
त्यस्तो चाहिँ हुँदैन।
अब म चाहिँ रियाज गर्छु, अब म चाहिँ ठ्याक्क टाइम छुट्याउँछु, ऊ यति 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 ठाउँमा चाहिँ यो गर्दै होला भन्छु, अनि म चाहिँ कल त्यस्तो साह्रो धेरै नै गर्दिनँ।
अहिले चाहिँ झन् ऊ अहिले त्यो कृष्णको भक्तिमा जानुभएको छ नि त,
किन?
त्यो बाटो छोड्ने यस्तो
इस्कनमा जानुभएको
मैले त्यो भिडियो पनि देखिरहेको थिएँ कि खास मलाई होइन, मलाई पनि एकदम जान मन छ कि त्यो ठाउँ। मलाई पहिला एकजना साथीले भनेको थियो कि एक जाऊ त्यहाँ गएपछि छुट्टै फिल हुन्छ भनेर भनेको थिएँ होइन। मलाई पनि जान मन छ। अनि देखिरहेको थिएँ अस्ति होलीको बेला पनि मैले होली पनि त्यतै मनाएको देखिरहेको थिएँ कि।
हजुर।
अनि त्यो राम्रो कुरा हो होइन दाइ?
त्यो राम्रै कुरा हो एउटा भनौँ न। अब हामी जुन मटेरियल वर्ल्डमा छ, म चाहिँ अलिकति स्पिरिचुअल वर्ल्डमा पनि कनेक्ट हुन भन्ने मेरो मनमा लागेर चाहिँ म अलिकति स्पिरिचुअल वर्ल्डमा पनि भनौँ न, अलिक धर्मको एउटा स्पिरिचुअल वर्ल्डमा पनि कनेक्ट हुँ भनेर। जस्तै गडेसहरू त टन्नै हुनुहुन्छ नि होइन, गडहरू त धेरै भेराइटी हुनुहुन्छ। मैले चाहिँ एउटा भनौँ न, अघि हामीले फुटबलको कुरा जस्तै एउटा प्लेयर त टन्नै छ, आइडल एउटा आफूले मान्ने त हो नि। त्यसमा चाहिँ मैले चाहिँ अनि गडेसहरू पनि टन्नै हुनुहुन्छ। अनि एज अ कृष्णलाई चाहिँ मैले एउटा आफ्नो गड एउटा उसको चाहिँ एचिभ गरेको भनौँ न। अब यो मटेरियलबाट अलिकति स्पिरिचुअल वर्ल्डमा पनि कनेक्ट हौँ न भनेर चाहिँ गइरहेको।
तर छुट्टै फिल हुँदो रहेछ दाइ इस्कनमा
त्यस्तो
गएको छौ तिमी?
गयो।
गएको छौ?
म गएको छु, उहाँले गर्दा नै म पनि
जानुपर्छ भनौँ न।
इस्कनतिर गएको छु, तर एकदम पिस हुँदो रहेछ क्या दाइ। कहिले कति हुन्छ नि त बस्दा बस्दा रुममा बस्दा बस्दा हुन्छ नि, त्यतिखेर चाहिँ इस्कनहरू गयो भने आनन्द आउँछ दाइ।
मलाई साँच्चै अब लाइफमा हरेक मान्छेको अप्स एन्ड डाउन हुन्छ होइन। मैले पनि त्यस्तो धेरै अप्स एन्ड डाउन देखाएको छु। अनि बिचमा त्यो मेन्टली एकदम डाउन हुँदाखेरि चाहिँ मलाई त्यहाँ गइदिउँ कि जस्तो मलाई साथीहरूले भन्थ्यो कि त्यहाँ जाउँ होइन, तर खै अहिलेसम्म के हो त्यो
त्यो हुन्छ,
होइन दाइ हुन्छ, तपाईँ एकचोटि गयो भने तपाईँलाई आफै त्यो
नजुरे हो कि
त्यो फिल हुन्छ कि, किनभने त्यहाँको जुन औरा हुन्छ नि, औरा त्यो एरिया त्यो भित्र टेम्पलको औरा नै छुट्टै। जस्तै हामी टेम्पल जानुमा हाम्रो माइन्डमा केही हुँदैन नि त। हाम्रो जति जति टेम्पल जता गए पनि अब हाम्रो टेम्पल जानुमा भगवान् र पूजा गर्ने अथवा उस गर्ने त हुँदैन, त्यही हो। उहाँ पनि त्यहाँ पनि टेम्पलमा जानु परेपछि तपाईँको त्यहाँ त्यो बाहिरको कुराहरू मटेरियल, हाम्रो यो मटेरियलको कुराहरू नै बाहिर नै हुन्छ। त्यहाँ गएपछि छुट्टै अर्कै उस हुन्छ कि त्यहाँ गएपछि चाहिँ एउटा भनौँ न त्यहाँको डिभोटिसहरू त्यस्तै हुनुहुन्छ होइन। अब प्रोग्रामहरू भइरहेको छ सबैतिर।
ओके, अहिले यहाँ गेम भइरहँदाखेरि पनि त्यस्तै छ। अब अस्ति फोर नेसन्समा पनि त्यस्तै भयो कि यति धेरै क्राउड होइन, नेपाली महिला फुटबलप्रतिको मान्छेहरूले देखाएको माया। मैले मेरो यसैमा पनि हालेको छु कि एउटा त्यो अघि कुनै दिन चाहिँ छोरी चेलीले खेल्न हुँदैन भन्नेदेखि आहा हाम्रो छोरी चेलीले खेलिरहेछसम्म, अनि कुनै दिन चाहिँ छोरी चेलीले खेल्दा रोक्नेदेखि अहिले छोरी चेलीले खेलेको हेर्न आफूलाई रोक्न नसक्दासम्मको यात्रा छ कि नेपाली महिला फुटबलको होइन। यत्रो धेरै सपोर्ट पाइरहेछ। अघि अफियानो कुराको पूजा गेम हेरेर पिउसाबै झन्डै भित्र छिर्न नपाएकोसम्मको कुरा, त्यो भनेको त त्यो लेभलको क्राउड हो नि त होइन। अनि कस्तो लाग्छ पूजा, त्यस्तो धेरै सपोर्ट पाइरहेछ कि अहिले? यो फेरि हुन त पहिलादेखि पनि थियो, नहुने होइन, सधैँ स्टेडियममा 8-10 हजार 8-10 हजार मान्छे जान्थ्यो। अब अहिले त त्योभन्दा बढी भएर टिकट काटेको मान्छे पनि छिर्न नपाएको त्यहाँ। यहाँ नेसनल वुमेन्स टुर्नामेन्ट हुँदा पनि त्यस्तै, अस्ति इलाममा पनि हामीले त्यो किसिमको क्रेज देख्यौँ। अब नेपाली फुटबल महिला नेसनल टिम होस् अथवा चाहिँ क्लबको गेम होस्, जहाँ जाँदा नि यो लेभलको दर्शक हुने चाहिँ स्योर भइसक्यो कि, स्योर सर्ट नै भइसक्यो। यत्रो सपोर्ट चाहिँ पाइरहँदाखेरि अघि मैले भनेको कुरा के खेल्न हुँदैनदेखि लिएर खेलिरहेछ भनेर हेर्न जाने, अहिले फिमेलहरू नै कति जानु भएको छ कि खेल हेरेको, के अरे खेलेको हेर्न। अनि जस्तो यो यङ जेनेरेसन त फ्यान हुने भइ नै हाल्यो। मैले अलिकति त्योभन्दा माथिल्लो उमेरको 40-50 वर्ष, 50-60 वर्षको मान्छेहरू पनि खेलेको हेर्न गएर देखिरहेको छु क्या। कस्तो लाग्छ, यस्तो क्रेज छ है, यस्तो माया पाइरहेछ।
फर्स्ट अफ अल त एकदम आफूलाई ब्लेस लाग्छ दाइ होइन, यति धेरै माया गरिदिनु भएको छ होइन। अब सायद यो वाफले गर्दा नि हो यति धेरै क्रेज भएको होइन। अब कति प्लेयरहरूलाई अब खेल्न त पहिल्यैदेखि खेलिरहेको थियो, कति प्लेयरहरूलाई चाहिँ वाफले गर्दा पनि चिनायो। अनि अब हाम्रो नेपालमा यस्तो क्रेज देख्दा चाहिँ सक हुन्छ क्या म आफै पनि होइन, कतिजना रहेछ त फुटबलको। पहिला पहिला त अब यस्तो गेममा लेडिजको त्यस्तो थिएन नि त, जे गर्नु पऱ्यो वाफले गरे होइन त। अनि सबै फ्यानहरूलाई के भन्न चाहन्छु भने यसरी नै सपोर्ट गरिदिनुहोस् होइन। आउने दिनहरूमा पनि हार्दा पनि त्यत्तिकै माया दिइराख्नु भएको छ होइन। हामी तपाईँहरूलाई एक दिन त एक दिन खुसी दिने नै छौँ होइन। अनि आउने दिनहरूमा पनि अहिले त के भन्नुहुन्छ भने पहिला पहिला त पढाउनु पर्छ यस्तो भन्थ्यो नि त, अहिले त मेरो यो मेरै भिलेज मेरो नानीलाई पनि यसो फुटबल सिकाइदेऊ न, राखिदेऊ न भनेर भन्नुहुन्छ क्या। त्यो देख्दा एकदम खुसी लाग्छ। अब पहिला पहिला अब यस्तो नगर उस्तो नगर भन्थ्यो नि त, अहिले त्यस्तो छैन। त्यो देख्दा एकदम खुसी लाग्छ। अहिले एकदम चेन्ज भइसक्यो कि पहिला हेरिकन। त्यही हो, अब आउने दिनहरू पनि यसरी सपोर्ट गरिदिनु भन्न चाहन्छु।
यत्रो सपोर्ट छ, तर अब हाम्रो घरेलु संरचना होइन, हाम्रो हुने होम लिग होस् अथवा टुर्नामेन्ट के डोमेस्टिक टुर्नामेन्टहरू त खासै छैन नि त। केटीहरूको त झनै छैन, केटाहरूको त आज यहाँ खेल्यो भोलि त्यहाँ खेल्यो,
होइन दाइ, अहिले त एकदम लेडिजहरूको अहिले हजुर हो नि, किनभने अस्ति नै भर्खरै लिक भयो, लिक हुने बित्तिकै साफ भयो, साफ सकिने बित्तिकै फेरि लिक भयो, लिक सकिने बित्तिकै फोर नेसन, अनि फेरि इलाम, अनि फेरि चितवन, अहिले त फेरि अब हुन लागेको छ अझै भन्दै त।
अहिले बिस्तारै हुँदैछ क्या।
अहिले त फेरि गेमै गेम भइरहेको छ नि, त्यो देख्दा एकदम खुसी लागिरहेको छ दाइ।
सुनेको थिएँ मैले नि।
यसरी गेम भयो भने हामीलाई पनि अलिक सहज हुन्छ जस्तो लाग्छ दाइ।
त्यही त, अब इन्टरनेसनल त त्यो विन्डोमा हुने गेमहरू भइहाल्यो होइन, त्यो बेला पनि अरू बेला पनि डोमेस्टिक टुर्नामेन्टहरू गरेर बिजी राख्न सक्यो भने त खतरा हो नि फेरि होइन।
पहिला पहिला हुन्थेन, जे अहिले भइरहेको
अहिले त पछिल्लो समय चाहिँ भइरहेछ। अब अहिले इलाम यहाँ, अब नेपालगञ्जको पनि कुरा सुनिरहेको थिएँ मैले होइन, अब लुम्बिनीको कुरा छ, अब के हो हो त्यो भएर हुँदैछ।
लुम्बिनी कप फेरि दसौँ हुँदैछ, दसौँ हजुर
जे होस् यस्तो टुर्नामेन्टहरू भयो भने चाहिँ धेरै हेल्प हुन्छ महिला फुटबलको।
हजुर।
अनि आफ्नो टिम, यो अहिलेको टिम चाहिँ कस्तो लाग्छ क्या? अघि मैले भने सुरुमा होइन, मलाई चाहिँ खासमा यो गोल्डन एरा जस्तो लाग्छ कि नेपाली वुमेन्स फुटबलको, कि यो लेभलको टिम पहिला हुनुहुन्थ्यो, दिदीहरू राम्रै खेल्नुहुन्थ्यो, नभएको होइन फेरि त्यो भन्नु खोजेन, तर
होइन दाइ, अहिले त नयाँ नयाँ बहिनीहरू पनि लिगमा देख्नुभयो, कतिको गेम हेर्नुभयो हजुरले होइन। अहिले नयाँ नयाँ बहिनीहरू पनि धेरै राम्रो निस्केको छ। अहिले जस पहिला पहिला जस अलि जिल्लाको टिमसँग खेल्न पनि अलिकति मजा हुन्थेन नि, अहिले त सबैजना टप भइरहेको छ क्या होइन दाइ। त्यही भएर चेन्जेस चाहिँ छ, तर यो जेनेरेसन चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ अहिलेको जस्तो लाग्छ दाइ।
त्यही त मैले यहीँ पनि देखेँ नि त, कति विभागले चाहिँ यो टुर्नामेन्टको लागि जिल्लाको दुई तिनजना प्लेयरहरूलाई चाहिँ लिएर आएर खेलाइरहेको छन्, त्यो पोटेन्सियल देखेर हो नि त होइन, त्यो लेभलको छ। जस यो टिमलाई चाहिँ गोल्डन एरा भन्दा हुन्छ अहिलेको टिमलाई चाहिँ।
यो मात्रै होइन दाइ, यो जेनेरेसन मात्रै होइन, आउने जेनेरेसनलाई पनि अलिकति एउटा क्याम्पमा राखेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा भिजन हुनु पऱ्यो भनौँ न। अब उहाँहरूको त अब यो जेनेरेसन भनेको त अभियसली गोल्डन जेनेरेसन भयो, किनभने उहाँहरूको किनभने ओभरअल सब कम्प्लिटै भनौँ न, कम्प्लिटै छ कि। किनभने हामीले रिजल्ट हेर्दा पनि थाहा पाउँछ होइन, रिजल्ट अब पहिलाको समयबाट अहिलेसम्म रिजल्ट कतिपयमा सबैमा प्रायः जस्तो धेरै जस्तो फाइनलमै त हो नि कतिपय बिट भएको भनेकै। अनि उहाँहरू किनभने फ्रन्ट लाइनदेखि लिएर ब्याक लाइनसम्म सबै कम्प्लिटै छ कि। तर यही गोल्डन जेनेरेसनलाई नै अर्को पनि सेम यस्तै गोल्डन जेनेरेसन आउनलाई चाहिँ तर त्यही अनुसारको प्लान बनाउनुपर्छ कि। त्यही अनुसारको प्लान गर्दै गऱ्यो भने अहिलेको यो बहिनीहरू पनि धेरै राम्रो राम्रो छन्। जस्तै अहिले हाल नयाँ पनि पऱ्यो हामीले सुषमा बहिनीहरू भयो, नेसनल टिममा उनीहरू डेब्यु गऱ्यो नि त। उनीहरू पनि एज लेभलबाट नै एउटा एज लेभल खेल्दा खेल्दा नै राम्रो गरेर चाहिँ माथि सिनियर लेभलमा पुग्यो हो नि त। अनि त्यही भएर अहिलेको अब नयाँ जेनेरेसनको बहिनीहरू पनि त्यही गाइडेन्स त्यही अनुसार पाएर त्यसलाई पनि अझै राम्रोसँग लिएर गयो भने चाहिँ उनीहरू पनि राम्रो हुनसक्छ। त्यही हो, अब कतिको अब प्लेयरहरूले फेरि नयाँ बहिनीहरूले कतिको फोकस गरेर आफूले हेर्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ।
त्यो लेडिजहरूको पनि के अरे एज ग्रुपको टुर्नामेन्टहरू क्या डोमेस्टिकमा त्यो गर्न त्यो त अलिक धेरै भएको छैन है केटा।
त्यो चाहिँ छैन, केटाहरूको चाहिँ छ होइन, केटीहरूको चाहिँ छैन।
त्यसले फेरि कस्तो हो भने विमल घरती मगर को जुन जेनेरेसन थियो नि त्यो त एज ग्रुपबाट आएको जेनेरेसन हो नि, त्यो जेनेरेसन आएर खेल्दा उनीहरूले पनि गोल्डन एरा भन्थ्यो क्या। त्यो विमल, अन्जन, अनन्तहरू एउटा जेनेरेसन थियो नि त, त्यो त खास उनीहरू के अरे ग्रुप एजबाट नै आएको भयो एन्फामा बसेर।
हाम्रो सिनियर टिममा पनि त प्रायः ग्रुप एज खेलेरै आएको छ प्रायः जस्तो। अब रेखा भनौँ, निशा, म, इन्जितले पनि ग्रुप लेभल खेलेको हो, प्रायः म्याक्सिमम् ग्रुप लेभलबाटै आएको।
एउटा कुरा कन्ट्रोभर्सियल होला होइन, त्यो अस्तिको गेम क्या साफमा होइन, एकदम लामो टाइम गेम रोकिएको, त्यसलाई चाहिँ कसरी सम्झिन्छौ भन्दाखेरि त्यो त है हामी एकदम वेट गरेका छौँ
हजुर, त्यो कुरालाई चाहिँ नसम्झौँ होला दाइ, पास्टलाई नकोटाउँ होला।
होइन सम्झिँदाखेरि।
अब होइन,
अनि फेरि त्यो त यस्तो छ नि त, त्यो लामो टाइम त्यो भए पनि त्यसपछि त पोजिटिभ रिजल्ट नै निस्क्यो नि त, रिजल्ट त हाम्रै फेभरमा आयो नि त।
कन्ट्रोभर्सी भयो नि, त्यसपछि अब खेल्ने नै भयो नि त, अब उपाय नै छैन नि त। त्यतिखेर चाहिँ लु अब जेसुकै होस्, जसले पायो साम्बालाई, साम्बाले नि ल जसले पायो मलाई फाल भन्ने भयो नि त। त्यही माथि एकजना हाम्रो प्लेयर थिएन, रेखा, 10 versus 11 खेल्दाखेरि होइन।
10 versus 11।
लु त ल झन् त्यतिखेर झन् जोस आएको क्या दाइ, कसम भनेको क्या, जो आयो त्यसलाई उडाइदिने जस्तो भएको थियो सबैलाई के, मलाई मात्रै होइन कि सबैलाई त्यस्तो भएको थियो। साम्बादीले लु फाल भनेर भन्यो, प्रीतिले पनि ब्याक नखेल अगाडि खेल भनेर भन्यो नि त। सबजनाले साम्बादीलाई मात्रै ठ्याक्क साम्बादीलाई कसले प्रीतिले होला सायद
त्यो थ्रु पास थियो त्यसपछि।
साम्बादीले गोल हान्थ्यो। त्यसपछि त झन् त्यो हुन्छ नि खत्रै हानिदिने हो जस्तो भएको थियो क्या दाइ। जस जित्यो पनि रिजल्ट पनि आयो होइन, फाइनलमा जस पेनाल्टीमा गयो, जित्यो, रिजल्ट हाम्रै हातमा आयो। त्यो दाइ।
तर त्यो त पियुषले कहाँ कहाँ हेरेर थियो, स्टुडियोमा थियो?
म स्टेडियममा थिएन दाइ, त्यो बेलामा थिएन।
थिएन है?
म फाइनल चाहिँ हेर्नु गएको, त्यो बेलामा चाहिँ मोबाइलमै हेरिरहेको थिएँ दाइ।
ए ए अँ अँ
अब मोबाइलमा हेरेर अब एक घन्टा जति नै लगभग 1 आवर जति नै रोक्यो नि, 1 आवर जति नै रोक्यो। पछि के हो के हो त्यो अब कन्ट्रोभर्सी नै यति धेरै भइसकेछ, कमेन्ट हेर्दै बसिरहेको थिएँ।
मलाई चाहिँ यो चाहिँ म स्पेसली किन सधैँ सम्झिन्छु भने त्यति बेला राइनो कपमा थिएँ कि म लाइभको लागि होइन, अनि सायद राइनो कपको फाइनल अगाडिको ग्यापको दिन थियो गेम, अनि म हेरिरहेको थिएँ त्यहाँबाट, अनि त्यो गेम हेरेर त्यो दिन लामो 1-1.5 घन्टा जस्तै गेम रोक्यो नि त। अनि के भइदियो भने त्यो भयो भोलिपल्ट राइनो कपको फाइनलमा सेम सेनारियो के, 45 मिनट जति गेम रोकेको के,
ए
ए हो,
त्यो पनि गोललाई गोलकै कुरालाई लिएर रोकेको के। अनि ठ्याक्क मलाई ल हिजो नेपालको गेम यत्रो रोकिएको थियो, आज यो गेम यत्रो रोकियो। अनि म कहिलेकाहीँ त्यो राइनोमा जाँदाखेरि साथीसँग भयो भने म कुरा गरेर हुन्छु कि त्यो कुरा। अनि त्यही भएर यो चाहिँ एकदम सम्झिन्छु कि अघिल्लो दिन नेपालको गेम रोकिएको छ, भोलिपल्ट आफै गएर लाइभमा कमेन्ट्री गरिरहेको छु म। अनि म त अब के भन्ने के भन्ने 45 मिनटसम्म के चाहिँ बोल्ने त नि त्यहाँ होइन, गाह्रो हुने नि त, के बोल्ने, ओहो यो कुरा छिटो भइदियो हुन्थ्यो, छिटो भइदियो हुन्थ्यो भन्ने भने। अनि ठ्याक्क चाहिँ नेपालको गेम सम्झिरहने, यो त म त लाइफमै बिर्सिनु होला हौ। हामीलाई पनि तनाव क्या, आएर त्यो हेर भिडियो हेर भन्दै है।
त्यो तर नेपालीले पनि त्यो नेपाल र इन्डियाको गेम चाहिँ बिर्सिन्न होला मलाई जहाँसम्म। जुन त्यो दर्शक त्यो रङ्गशालामा प्रत्यक्ष उहाँहरू भयो र सँगसँगै जुन मोबाइलमा हेर्नु भने वर्ल्ड वाइडबाट उहाँले चाहिँ कहिले पनि बिर्सिन्न होला यो गेम, किनभने 1 म्यान डाउन त्यही माथि गएर फेरि 1 लिडको डाउनमा होइन, त्यस्तो 1 आवर नै लगभग स्टेडियमै हङ्गामा हुने गरेर के भन्छ अरे त्यस्तो रोकिँदा त्यो त एकदम बिर्सिन्न।
हो,
त्यसपछि चाहिँ अनि कमब्याक भएर फेरि 1को ड्र गराएर अनि पेनाल्टीमा जित्दा त त्यो मलाई लाग्छ कसैले बिर्सिन्न होला जस्तो लाग्छ मलाई। त्यहाँको त्यो इन्डियाले पनि बिर्सिन्न होला कि इन्डियाको नेसनल टिमले पनि बिर्सिन्न कि त्यो चाहिँ त्यस्तो त्यो जुन इन्डियाको कोच थियो नि उहाँले पनि बिर्सिनु होला।
त्यो बिर्सिँदैन उनीहरूले त झन् बिर्सिने कुरै होइन। एक त नेपालमाथि सधैँ डोमिनेट नै हुन्छ उनीहरूले गरिरहेको
त्यही माथि अनि लगातार 2 टाइम्स भयो होला है इन्डियालाई
ओ सेमीमा,
हो,
सेमीमा फालेको, अनि त्यो
त्यो साथ चाहिँ मैले मिस गरेँ।
तर 2 टाइम्स नै फेरि बङ्गलादेशसँग हारेको फेरि
फेरि 2 टाइम्स फेरि नेपाल बङ्गलादेशसँग हारेको के भन्ने।
त्यो। अनि त्यो पहिलाको चाहिँ बङ्गलादेशसँग हार्दाखेरि सायद चितवन गोल्ड कप भइरहेको थियो जस्तो लाग्छ मलाई, हामी त्यहीँ गोल्ड कपमै थियौँ। कस्तो जस्तो सधैँ इन्डिया नेपालको चाहिँ के हो भने जेसुकै पनि होस् क्या, अरूसँग जेसुकै होस् इन्डियालाई चाहिँ जित्नुपर्छ भन्ने, तर सधैँ हार्ने। मेन्स टिमको नि इन्डियै सधैँ हाम्रो साफमा त इन्डियै सबभन्दा स्ट्रङ अपोनेन्ट भन्थ्यो नि त हामीले, तर अनफर्चुनेटली दुईवटा लगातार इन्डियालाई सेमीमा हराएर फेरि दुईटैमा बङ्गलादेशसँग,
बङ्गलादेश त्यही भएर त्यस्तै।
त्यो इन्डियालाई हराएर बङ्गलादेशसँग हार्दा चाहिँ कस्तो लाग्यो?
दुःख लाग्छ नि दाइ, अब हामीलाई कस्तो पीडा हुन्छ के थाहा दाइ। त्यही गोल्ड मेडलको लागि भनेर कति अब जस ग्रुपमा पनि हामी कुरा गरिरहन्छौँ, अब कोचसँग त भइहाल्छ होइन, ग्रुपमा पनि कुरा गर्छौँ, अनि आज त खेल्नुपर्छ गर्नुपर्छ भन्दा भन्दा के हुन्छ हुन्छ दाइ, फाइनलमा गर्दा गर्दा पनि खै के हुन्छ।
थोरै लक पनि चाहिँदो रहेछ क्या
मलाई चाहिँ त्यही लाग्यो त, किनभने यति टाइम अनि त्यो रङ्गशालामा मात्र कति टाइम्स हार्नुभयो तपाईँ फाइनल
अब सबै गरेर 13
रङ्गशालामा?
सबै कुरोतिर। अब रङ्गशालामा त 5-7 वटा त भयो होला जस्तो लाग्छ मलाई, छैन?
रङ्गशालामा दाइ उता पोखरा भयो,
दुईवटा त मलाई थाहा छ रङ्गशालामा
दुईवटा होला सायद दाइ, किनभने पहिला साफ उता विराटनगरमा थियो एउटा, अनि यता पोखरामा साफ गेम दुईवटा होला, मैले खेले अनुसार 2019मा हो नि त मैले।
हो। नेपालमै अलिक हान्दैन रहेछ क्या।
बाहिर गएर जित्ने
बाहिर गएर चाहिँ खेल्नु पर्ला जस्तो लाग्यो साफ।
साफ त।
तर फेरि नेपालमा के हुन्छ लास्ट मिनटमा त्यही सेमी फाइनल फेरि यति राम्रो हुन्छ है, यति राम्रो गेम हुन्छ, टफ गेम, लगभग फाइनलको झल्को देखाउँछ। तर फाइनलमा गएर चाहिँ फेरि नेपालले अलिक गाह्रो नै हुन्छ कि खेल्नलाई, किन अब त्यो खेल्दा खेल्दै पनि हुँदैन कि।
खेल्दा खेल्दा पनि अब लकले फेभर नगरेको होइन।
तपाईँले भनिदिनुहोस् त, भनिदिनुहोस् त।
त्यही आउँछ।
होइन उसलाई चाहिँ अब त्यो सबै कुरा थाहा छ नि त, किन के हो फाइनलमै चाहिँ के हुँदो रहेछ?
खै दाइ
फाइनल गेमको प्रेसर हो त्यस्तो, अनि त्यो होम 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 ग्राउन्डमा अनि घरेलु त्यहाँको होम सपोर्टरहरू हुँदाखेरि थोरै प्रेसर हुन्छ र हाम्रो छ नि त।
त्यस्तो प्रेसर त्यस्तो हुँदैन दाइ, झन् हामीलाई त एकदम मोटिभेट हुन्छ नि दाइ, अब त्यस्तो फ्यानहरू आएर त्यस्तो सपोर्ट गर्नुपर्छ होइन, झन् अब जोस आउँछ के गर्नु फाइनलमा खेल्दा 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 गर्दा गर्दा पनि अब हुँदैन त के गर्नु दाइ, गरेकै हो, रोकेकै हो, हानेकै हो होइन, हुँदैन। तर हुँदैन भनेर चाहिँ हामीले गिभअप गरेको छैनौँ, आउने टुर्नामेन्टमा चाहिँ हामी गोल्ड मेडल दिन्छौँ।
नेपाली समर्थकहरूले पनि गिभअप गरे छैन नि है। पहिला त्यस्तो झन् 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 धेरै सपोर्टरहरू आइरहेको देखिरहेको छु कि म त झन् झन् अब अहिले त झन् लेडिजहरू गेममा यति धेरै सपोर्ट आइरहेछ।
एकदम अहिले चाहिँ अहिले पछिल्लो समय चाहिँ एकदम धेरै सपोर्ट थियो। जस्तै अब त्यहाँ हुन्छ नि एउटा प्रदेश चाहिँ त्यहाँ रङ्गशालामा मात्र गएर मात्र होइन कि वर्ल्ड वाइड नै धेरैले हेरेर हुन्छ, किनभने हामीले त मिडियामा हेरिरहेको हुन्छ नि त, भ्युवरहरू यति धेरै हुन्छ नेपालको गेम हुन्छ। र सँगसँगै कतिपय वर्ल्ड कतिपय फ्यानहरूले माया गर्नेहरूले त्यो विदेशमा बसिरहँदा उहाँले फाइनेन्सियली पनि धेरै हेल्प गर्नु भएको कि। जस्तै कुनै अब कतिपयहरूले अब भनौँ न मान्छेहरूले चाहिँ अब किट्सहरू होइन, नेसनल वुमेन्स टिमहरूलाई किट्सहरू अब कुनै अब फाइनेन्सियली कतिपयले पैसा नै दिएन, जस्तै अब वा खेलेर आउने बेलामा कतिपयहरूले फाइनेन्सियली हेल्प गर्यो नि त। अब त्यो एकदम धेरै नै अहिले क्रेज चाहिँ एकदमै धेरै भएको छ कि पहिलाको जुन हेर्ने दृष्टिकोण, नेपाली महिलाप्रति हेर्ने दृष्टिकोण र अहिले पछिल्लो समय हेर्ने दृष्टिकोण एकदमै धेरै नै डिफ्रेन्स, भास्ट डिफ्रेन्स देखिन्छ कि हामीले अहिले। अब चाहिँ त्यही हो, अब बिस्तारै चाहिँ अझै पनि अब जस्तै अब केटाहरू जस्तै अब बोइजहरू हुन्छ नि, एज लेभलको गेमहरू हुन्छ नि, त्यो पनि त्यो इन्टरनेसनल मात्र होइन कि डोमेस्टिकमा पनि लेडिजहरू पनि त्यो पनि गर्दै गऱ्यो भने चाहिँ अझै अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई। लेडिजहरूमा अझै अपग्रेड, किनभने अहिले त प्रत्येक घर घरमा छोरी मान्छे हुँदा पनि उनीहरूलाई पनि अब यति अहिले यस्तो भइसक्यो कि कुनै स्पोर्ट्समा आफूले जान्छु भन्यो भने घरबाट पनि ओके भन्ने जस्तो अब चाहिँ बिस्तारै चाहिँ त्यो वातावरण बन्दैछ कि। त्यसले गर्दा चाहिँ अझै पनि अब एज लेभलबाट भनौँ न फुटबल मात्र नभएर अरू पनि जुन चाहिँ गेमहरू एज लेभलबाट बिस्तारै गयो भने अझै लेडिजहरू पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अनि मैले त देखेको छु कि जस्तो मैले कति पोस्टहरू अब अहिले यहीँको टुर्नामेन्टको कति पोस्टहरू गर्दाखेरि चाहिँ जस्तो फिमेल सपोर्टरहरूकै त्यो कमेन्ट आइरहेको हुन्छ कि welcome to Chitwan दिदी अथवा यस्तो यस्तो भनेर होइन, कस्तो खुसी लाग्ने क्या, मतलब
जस्ट
अब इभन दाइ म एउटा अघि स्कुल गएर आएँ नि, त्यहाँ नानी यत्रो यत्रो नानीहरू पनि क्या हुन्छ नि यस्तो खुसी भएको कि जे होस् हेर्दो रहेछ नि त फुटबल, उनीहरूलाई म पनि खेल्छु म पनि गर्छु दिदी भन्ने खालको छ कि अहिले चाहिँ।
त्यो लेभल छ नि त।
यति झन् अझै त के छ फिमेल्स भने नि हजुरले, फिमेल्सहरूले यति रेज भइसक्यो। जस्तै अस्ति हामी लास्ट टाइम देख्यो नि रङ्गशालामा रेखा बहिनीको चाहिँ जुन एउटा फ्यान थियो नि, जुन ट्याटो नै हालेर आउनु भएको थियो, ट्याटो अनि पुरै त्यो बुके लिएर अनि त्यो भयो।
ट्याटुवाला हो।
जस्तै अनि अब हिजो पनि हामीले गेममा देख्यो प्रीति बहिनीको एउटा म्यामले होइन त्यो जर्सी नै लाएर आफूले सायद आफूले प्रिन्ट गरेर लाउनु भएको
क्रेज।
ए अँ अँ अँ
एकजना आउनुभएको थियो त्यहीँ ग्राउन्डमा देखेको थिएँ। यति धेरै फ्यान फलोवर भइसक्यो कि भनौँ न, अहिले चाहिँ झन् फिमेलहरू त यति धेरै क्रेजी भइसक्यो कि त्यसले गर्दा चाहिँ अनि फ्यामिलीबाट नि अब कतिपयले होइन अब चाहिँ आफ्नो छोरीहरूलाई आफ्नो उसहरूलाई चाहिँ सपोर्ट गर्छ होला जस्तो लाग्छ मलाई।
मैले पूजाको पनि देखेको थिएँ, एकजना फोटो आइरहेको थियो, बिग फ्यान पूजा के भनेर।
ए
एकजना छ, मैले चिनेकै हो उहाँ चाहिँ यहाँ बाहिर।
अनि फेरि एकजना मात्रै फ्यान भन्नु आउँछ होइन, मैले देखेको थिएँ भन्न खोजेको।
होइन, उहाँ चाहिँ मैले चिनेको, पर्सनली नै चिनेको हो।
अँ
उहाँ चाहिँ तेक्वान्डो हुनुहुन्छ होइन, मेरो साथीको थ्रुबाट चिनेको भाइहरू हो। ऊ चाहिँ पहिले उहाँ चाहिँ त्यो जुन उहाँले ब्यानर ल्याउनु भयो नि, त्यो भनेको त्यो हाम्रो 78को लिगको बेलाको हो कि त्यो बेलाको हो कि त्यो।
ए।
त्यस्तो ऊ चाहिँ मैले पर्सनली उसले मलाई उहाँले चाहिँ उहाँलाई पनि गिफ्ट दिनुभएको थियो, गिफ्ट गरेर होइन, बर्थडे बेला गिफ्ट दिनुभएको थियो।
मेरो बर्थडेको बेला
त्यो जर्सी पनि छ नि, त्यो 78को लिगको बेलाको हो कि।
ए।
त्यही लिएर अनि अस्ति म जाँदा पनि लिएर आउनु भएको थियो, तपाईँले पनि याद गर्नुभयो। त्यो एकदम भनौँ न उसको चाहिँ एकदम राम्रो उस फ्यान हो भनौँ न, डाइरेक्टै फ्यान हो भनौँ न।
क्रेजिएस्ट फ्यान भेटिएको छ पूजा, क्रेजिएस्ट फ्यान क्या कोही हुन्छ नि
त्यो 78को त टी सर्ट हो त्यो चाहिँ, उसँगै फोटो खिचेको त्यही बेलाको।
अरू बेला भेटिया चाहिँ त्यस्तो एकदम क्रेजी फ्यान।
एउटा
अब एउटा त यहीँ छन् है, ऊ बाहेक फेरि अर्को।
साउदीमा पनि हुनुहुन्थ्यो, एकदम क्रेजी हुनुहुन्थ्यो। अनि नेपालमा आएर पनि जस भेटेँ पनि त, अनि मैले जर्सी पनि दिएँ, उहाँले पनि बुटहरू ल्याइदिनु भएको थियो। मलाई चाहिँ फेरि यस्तो इग्नोर गर्नु मन लागेन कि
अनि इग्नोर गरे भए उसलाई।
होइन, मैले यो कुरा चाहिँ मैले फेस गर्छु, किनभने अब म पूजासँग इङ्गेज भइसकेपछि त मसँग अब कतिपयसँग साथीहरू जस्तो प्रीति बहिनीहरू, गीता दिदीहरू, रेणुका दिदी सबै नजिक हुन्छ नि त। अनि मलाई विदेशमा बस्ने दाइहरूले नि अहिले है, किनभने पहिला त अब उसलाई पनि मैले हामीले चिन्थेन। अनि मलाई लाग्छ पहिला त नेसनल टिमको धेरैले प्रायः सबैले चाहिँ यस्तो फेरि वर्ल्ड वाइडले नै चिन्छ जस्तो चाहिँ लाग्थेन कि। तर अहिले पछि मलाई के हुन्छ भने अब कतिपय चिन्ने मसँग एट्याच भएको माया दाइहरूले अथवा सिनियरहरूले त्यो चाहिँ सोध्नुहुन्छ कि उहाँहरूको बुटको साइज कति हो होइन, प्रीति बहिनीको बुटको साइज कति हो, यसरी सोध्नुहुन्छ कि। किनभने उहाँले नि एउटा आफ्नो देशको रिप्रेजेन्ट गरेको चेलीहरूको चाहिँ होइन, उसको लागि चाहिँ केही गर्न नसके पनि केही गिफ्ट त एउटा होइन किट्सहरू उनीहरूलाई चाहिने दिउँ कि भनेर चाहिँ सोध्नुहुन्छ कि।
हो नि।
त्यसले त्यहीबाट पनि थाहा हुन्छ कि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ वर्ल्ड वाइड र अनि हाम्रो कतिले चाहिँ कुन भ्यूमा हेरेर कतिको चाहिँ फलोवर्स छ भनेर थाहा हुन्छ कि त्यसबाट। नत्र पहिला त होइन कहाँ त्यति साह्रो चाहिँ उस हुन्थेन जस्तो लाग्छ मलाई।
अहिले अब गेमहरू लाइभ हेर्न नि एक्सेस नै भयो कि मान्छेहरूलाई होइन, युट्युबतिर आइरहेको हुन्छ, लाइभ आइरहेको हुन्छ। पहिला पहिला कति गाह्रो हुन्थ्यो लाइभ हेर्नलाई है।
अहिले त काम छोडेर भए पनि गेम
अहिले त यो हुन्छ नि रेस्टुरेन्टहरूमा जस्तै नेपालको गेम छ भनेपछि त रेस्टुरेन्ट एउटा हुन्छ नि, सबैजना साथीभाइ जम्मा भएर पुरै बसेर नै एकदम हेर्ने त्यही भइसक्यो वर्ल्ड वाइडमा।
हो, त्यही त।
हामी भित्र ग्राउन्डमा 11 खेल्दैछौँ भने 12 भनेको हाम्रो दर्शकहरू हो क्या, होइन हो क्या नभए के यस्तो अब यस्तो सपोर्ट गर्नु, सबै काम अब कतिको केही होला, फ्यामिली के होला होइन, सब छोडेर यस्तो सपोर्ट गर्न आउनुहुन्छ क्या, यस्तो इमोसनल हुन्छ क्या दाइ।
नाइस हो नि त्यो त।
त्यो हुन्छ नि अब फाइनलमा त्यो एउटा गोल्ड मेडल दिन नसक्दा यताउता हेऱ्यो तै पनि उहाँहरूले अझै हामीलाई कि हिम्मतमा हार यस्तो यस्तो भनेर पर्सनल मेसेज गर्नुहुन्छ नि त्यो त।
त्यही त 13 टाइम्स त्यस्तो हुँदा पनि अझै पनि उहाँहरू अझै पनि एग्रेसिभ हुनुहुन्छ कि हामी अझै सपोर्ट अझै झन् सपोर्ट गर्छौँ भनेर कि।
अँ झन् धेरै क्या,
हजुर
झन् धेरै के, झन् धेरै मान्छे त फ्रस्ट्रेट हुन्छ नि है।
यस्तो चाहिँ एकदम फर्स्ट हुन्छ। तर अझै पनि नेपाली हाम्रो जुन दर्शकहरू हुनुहुन्छ उहाँ चाहिँ अझै पनि होप छ कि उहाँहरूमाथि उहाँले चाहिँ गर्छ गर्छ भनेर अझै पनि उहाँहरू चाहिँ अझै मोरल त्यस्तो डाउन छैन। किनभने हामीले देखिन्छ नि त होइन, यो इयर नभए पनि यो इयर जति मान्छे त्योभन्दा डबल बढेर अर्को इयर आउनुहुन्छ कि, त्यो चाहिँ देखिरहेको हुन्छ नि त।
अनि त्यो हुन्छ। मैले मेसीले वर्ल्ड कप नजित्दाखेरि कति भएको थियो होइन, कुरा निकालिहाल्नु होइन, हो नि त। कस्तो अब त्यत्रो लामो रिटायरमेन्ट 2016मै रिटायर भएको प्लेयर हो, त्यसपछि चाहिँ कमब्याक गर्यो, त्यसपछि त लगातार दुईवटा कोपा वर्ल्ड कप जित्यो नि त। एक दिन त हरेक मान्छेको चाहिँ दिन आउँछ भने जस्तै त्यो चाहिँ एक दिन त आउँछ। तर मैले नेपाली सपोर्टरहरू जस्तो त बिरलै देख्छु जस्तो लाग्छ हो।
हो,
गेमहरू हेरौँ, जुन देशमा भए पनि 4-5 जना भए पनि झन्डा लिएर पुगिरहेको हुन्छ कि जहाँ पनि कि है।
पुगिया हुन्छ। जस्तै अस्ति उहाँले भन्नुहोस् वाफ हुँदाखेरि नै यति धेरै थियो होला कि फ्यानहरू यति देखिन्छ कि।
अँ वाफमा अँ
नेपालीको मन साह्रै ठुलो छ क्या है, सबै कुरा छोडेर चाहे विदेशमा होस् न, विदेशमा भए पनि आउनुहुन्छ, काम छोडेर आउनुहुन्छ।
विदेशमा अर्काको देशमा काम गर्न गएको छ है, कामै बरु बरु निकाल्दै जागिरबाट मतलब होइन।
यस्तो रेस्पेक्ट गर्छु क्या।
तर
अब अहिले पनि मसँग अब बाहिरको दाईहरू कति लिङ्कअप हुन्छ होइन, अनि सोध्नुहुन्छ कि कहिले छ गेम, जस्तै अब नेपालको इन्टरनेसनल गेम मात्र होइन, जस्तै वुमेन्सहरूको टिमको गेम छ भने पनि यो गेम चाहिँ कहिले छ भनेर सोध्नुहुन्छ, किनभने टाइमिङ फरक हुन्छ नि त उहाँले यताको, अनि लिङ्क पठाइदिनु भन्छ होइन, यस्तो हेर्न खोज्छ कि उनीहरू आफू बिजी त भए तापनि तर आफ्नो देशको होइन चेलीहरू खेलिरहेको हेर्न खोज्छ कि। त्यो चाहिँ एकदम पोजिटिभ छ कि हाम्रो दर्शकहरू।
अब धेरै गफ पनि नगरौँ है।
हजुर,
जस्तो अघि नै सुरुमा मैले त्यो पोजिसनको कुरा गर्छु भन्दा थिएँ कि पूजाको नेचुरल पोजिसन के हो?
खास म सुरुमा 2014मा खेल्दा अन्डर लेभलमा सेन्ट्रल डिफेन्स हो, अनि सिनियर टिममा आइसकेपछि चाहिँ राइट डिफेन्स, अनि अहिले फेरि लेफ्ट पनि खेल्दैछु।
त्यहाँबाट राइट विङ होइन, अब सेन्ट्रल फरवर्ड पनि भइसक्यो होइन, सबै पोजिसनबाट खेल्ने भइसक्यो।
हजुर। तर आफ्नो पोजिसन भने आफ्नो पोजिसन नै हो क्या। अब साथमा अब म लेफ्ट डिफेन्स त होइन नि त, तर पनि अब लेफ्टमा खेल्दा अलिक गाह्रै हुँदो रहेछ राइटको मान्छेलाई, तर पनि अब ठिकै छ। हिरा दिदी इन्जुर्ड हुनुभयो नि त, एउटा कभर त गर्नु पऱ्यो नि त होइन। अब आफूले सक्दो गर्छु भनेको हो। अब
लिगमा त फेरि गोल पनि गरेन, कति गोल गरेको लिगमा?
हजुर, 4 गोल जति गरेर।
4 गोल जति।
हजुर।
त्यही त।
डिफेन्स अगाडि गएर
ल okay, thank you so much दुवैजनालाई है, एकदम मजाको गफ भयो। अब अलिकति पियुषलाई thank you so much यो कोअर्डिनेट
ए
Thank you दाई।
गरेकोमा।
होइन, तपाईँलाई पनि धेरै धेरै केही छैन, दाजुभाइ भइहाल्छ। अब आज चितवनकै बुहारी भएपछि दाइकोमा त आउनै पऱ्यो नि।
त्यही त, त्यति धेरै इन्टरभ्यू नदेखेको मान्छे मलाई फेरि ऊ आउँछ कि आउँदैन भन्ने पनि भइरहेको थियो, तर फेरि हाम्रो पनि पावर छ नि त। फेरि मैले अब उसले मानेन भने मैले दिपक दाईलाई भनेर पनि पावर लगाउनेवाला थिएँ, तर जे होस् thank you so much दुवैजनालाई।
Thank you दाई।